अब धर्मको नाममा अनि यो चाहिँ नयाँ तरिका हो यो वन अतिक्रमण गर्ने पनि। भन्दाखेरि कुनै मन्दिर बनाउने, कुनै गुम्बा बनाउने, अनि तपाईँको चाहिँ वनको क्षेत्रमा, अनि त्यसपछि यो वन हाम्रो मन्दिर गुम्बा बनाउने, अनि त्यसपछि त्यसलाई कब्जा गर्ने एउटा यो नयाँ ढङ्ग पनि हो अतिक्रमणको, वन अतिक्रमणको एउटा नयाँ ढङ्ग पनि हो। तपाईँको कसैले चाहिँ अब म चाहिँ भगवान् हुँ भन्दैमा चाहिँ भगवान् हुने कुरा पनि होइन, म यो नै धर्म हो भन्ने कसैले केही मान्छेले भन्दैमा धर्म हुने त होइन। कुनै पनि नाममा वन क्षेत्र अतिक्रमण गर्न मिलेन होइन। तर अब त्यहाँ एउटा सानो मन्दिर बनाउने बित्तिकै, गुम्बा बनाउने बित्तिकै यो अब धार्मिक वन भन्ने कुरा मिल्दैन। उहाँहरूले चाहिँ त्यो भत्काउनुपर्छ। किन भन्दाखेरि बिना अनुमति नेपालको कुनै पनि वन क्षेत्रमा कुनै पनि सरकारी निकाय अथवा कुनै पनि निकायले बिना अनुमति वन विनाश हुने गरी कुनै पनि भौतिक संरचना निर्माण गर्ने, वन विनाश हुने गरी कुनै पनि कुरा गर्न पाइँदैन। थुप्रै कृषि भूमिहरू चाहिँ मरुभूमिकरण हुने, बगाउने, बाढीले बढाउने थुप्रै त्यस्ता जोखिमपूर्ण ठाउँहरू छन्। प्राथमिकताको हिसाबले त्यो ठाउँलाई फोकस गर्नुपर्नेमा तपाईँको जङ्गलको बिचमा तटबन्ध लगाउनु पर्ने कुरा चाहिँ मेरो विचारमा त्यो प्राथमिकता पर्दैन होला। तर त्यहाँ चाहिँ धार्मिक वनभित्र उहाँहरू बस्ने होइन, अनि धार्मिक वनभित्र तपाईँको चाहिँ आयो भनेर उहाँले चाहिँ त्यो चाहिँ हतियार राख्ने, त्यसलाई गर्ने, हान्ने, हिर्काउने, लखट्ने, घाइते बनाउने गर्न पाइँदैन होइन। उसको जङ्गलमा उसको घर हो नि त होइन, बाँदरको घर हो, बाँदरको घरमा हामी गएर अनि उसलाई मार्ने भनेको त त्यो त तपाईँको चाहिँ हाम्रो देशको कुनै पनि कानुनले त्यो अधिकार चाहिँ कसैलाई पनि दिएको छैन। माननीय मन्त्रीज्यूले चाहिँ नै दबाब दिनुभयो त्यसलाई छिटो छोड्न भनेर होइन। त्यो थुनामा भएर त्यसको अनुसन्धानको प्रक्रिया नपुग्दै त्यसको चाहिँ कानुनको हिसाबले कानुनले जुन अधिकार दिएको थियो त्यो अधिकार क्षेत्रभित्र चाहिँ रहेर अनुसन्धान गर्दा गर्दै उहाँले तुरुन्त छोड्ने, त्यो टिप्पर तुरुन्त छोड्न, त्यो मान्छेहरू पक्राउ पऱ्यो भने तुरुन्त छोड्नलाई त्यस्तो चाहिँ दबाब चाहिँ दिनुभयो।
त्यतिखेर को हुनुहुन्थ्यो वनमा?
हाम्रो शङ्कर माननीय, त्यति बेला माननीय मन्त्री हुनुहुन्थ्यो हाम्रो शङ्कर भण्डारी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यस्तो ठुलो दबाब दिनुभयो।
सरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद सर।
यहाँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालयको प्रमुख संरक्षण अधिकृत हुनुहुन्छ। हजुरहरूकै मातहतमा रहेको तपोवनले भोगचलन गरिरहेको जमिन भर्खरै यहाँले फिर्ता लिनुभयो। यस बिचमा अलिकति विवाद पनि भयो। यो विषय के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
खासमा यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गतको एउटा मध्यवर्ती क्षेत्रभित्र पर्छ ओशो तपोवनको क्षेत्र। हाम्रो मध्यवर्ती क्षेत्रको उद्देश्यको हिसाबले मध्यवर्ती क्षेत्रभित्र विभिन्न वन क्षेत्रहरूलाई सामुदायिक वन, धार्मिक वनको रूपमा हस्तान्तरण गरिदिने र त्यसको वन संरक्षण सम्वर्धन गर्नको लागि दिने प्रक्रियाको आधारमा मध्यवर्ती क्षेत्र घोषणा हुनुभन्दा पूर्व नै जिल्ला वन कार्यालयले 2062 साल 9/15 मा त्यो धार्मिक वनको रूपमा ओशो तपोवनलाई हस्तान्तरण गरेको देखिन्छ। त्यसपछि 2072 साल चैत 15 गते मध्यवर्ती क्षेत्र घोषणा नेपाल सरकारले घोषणा गरिसकेपछि त्यो चाहिँ क्षेत्र चाहिँ मध्यवर्ती क्षेत्रमा पर्छ र खास गरेर जिल्ला वन कार्यालयको क्षेत्राधिकारबाट यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालयको क्षेत्राधिकारमा आउँछ। अनि हामीले त्यो मध्यवर्ती क्षेत्र घोषणा भइसकेपछि मध्यवर्ती क्षेत्रको समूह समितिहरू गठन गर्ने प्रक्रियामा समूह समिति गठन हुँदै गए र त्यही क्रममा चाहिँ हामीसँग भएको 49वटा सामुदायिक वन, एउटा धार्मिक वन अनि दुईवटा कबड्डी वनहरू पनि छ। अनि त्यसको सन्दर्भमा पनि हामीले चाहिँ त्यसको हेर्ने सन्दर्भमा त्यहाँको उपभोक्ताहरूले, त्यहाँको स्थानीय उपभोक्ताहरूले त्यहाँ चाहिँ वन विनाश भइरहेको, धार्मिक वनभित्र चाहिँ बाटोहरू, विभिन्न भौतिक संरचना निर्माण भइरहेको भन्ने उजुरी परिसकेपछि र अनि त्यसपछि त्यहाँ भौतिक संरचना खास गरी तटबन्ध बनाउनको लागि जुन ठेकदारले चाहिँ ढुङ्गाहरू खसाल्दाखेरि त्यहाँको स्थानीय समुदायको त्यो सामुदायिक वन, मुडको सृजनशील महिला सामुदायिक वनको वन विनाश रोकिएपछि त्यहाँको उपभोक्ताले मलाई फोन गरेर यसरी चाहिँ वन विनाश भइरहेछ भनेपछि अनि त्यो वन, त्यो ढुङ्गा खसालेर वन रुख नाश गर्ने टिप्पर र ड्राइभरलाई हामीले समात्यौँ र ठेकदारलाई पनि समातेर त्यसको मुद्दा चलिसकेपछि अनि त्यसपछि अनि त्यो उजुरी र त्यो यो चाहिँ सबै कुराहरू हेर्दाखेरि अनि हामीले फिल्ड निरीक्षण गर्न त्यहाँ हाम्रो टोली, हाम्रो एकजना अधिकृतलाई खटाइसकेपछि फिल्ड निरीक्षणबाट पनि उहाँहरूले बिना अनुमति मध्यवर्ती क्षेत्रभित्र, मध्यवर्ती धार्मिक क्षेत्रभित्र विभिन्न भौतिक संरचना निर्माण गरिसकेपछि अनि हामीले त्यसको आधारमा उहाँहरूसँग स्पष्टीकरण सोध्यौँ होइन, र किन यसरी चाहिँ यो बिना अनुमति होइन एउटा अब यो खास गरी के छ भने मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 को नियम 22(3) मा के छ भने वातावरण प्रतिकूल असर हुने खालको, भूक्षय हुने खालको, वन विनाश हुने खालको कुनै पनि क्रियाकलाप गर्यो भने संरक्षकले त्यसको चाहिँ स्पष्टीकरण सोध्नुपर्ने होइन, त्यसको चाहिँ बारेमा चाहिँ आवश्यक स्पष्टीकरण खोजेर त्यो चाहिँ उनलाई फिर्ता लिन सक्ने सम्मको चाहिँ जुन अधिकार दिएको छ त्यो चाहिँ एउटा नियमावलीको कुरा भयो।
तर खास गरेर हरेक सामुदायिक वनहरू, हरेक धार्मिक वनहरू, हरेक वनहरू नेपाल सरकारले स्थानीय समुदायलाई कबुली वनको रूपमा, धार्मिक वनको रूपमा, सामुदायिक वनको रूपमा दिँदाखेरि एउटा विधान हुन्छ, एउटा कार्ययोजना हुन्छ र त्यो कार्ययोजनामा निश्चित शर्तनामा हुन्छन्। संरक्षण गर्ने कुराहरूमा, त्यसको उपयोग गर्ने कुराहरूमा शर्तनामा हुन्छन्। जुन त्यो धार्मिक वन दिँदाखेरि जिल्ला वन कार्यालयले कार्ययोजनामा जुन 8वटा चाहिँ शर्तनामा रहेको छ, त्यो शर्तनामाहरूमध्ये दुईटा शर्तनामामा के छ भने हामीले यो धार्मिक वनभित्र कुनै पनि भौतिक संरचना निर्माण गर्ने छैनौँ, भौतिक संरचना निर्माण गर्नु पर्यो भने जिल्ला वन कार्यालयको पूर्व स्वीकृति लिनेछौँ र यदि हामीले चाहिँ पूर्व स्वीकृति नलिकन कुनै पनि क्रियाकलाप गऱ्यौँ भने जिल्ला वन कार्यालयले गर्ने कानुन कुनै पनि कारवाही गर्ने कुरामा हामी मन्जुर छौँ भनेर शर्तनामा गर्नुभएको छ। ल कानुन पनि एकतिर छोडिदिउँ होइन। अब तर उहाँहरू आफैले गरेको शर्तनामाको कुरा त मान्नु पऱ्यो नि त। तर त्यो कुरा चाहिँ नमानेको देखिसकेपछि अनि हामीले उहाँलाई स्पष्टीकरण सोधेँ र त्यसपछि अनि उहाँहरूको स्पष्टीकरण चित्त बुझ्दो भएन। एक किसिमको के छ भने अब यो जिल्ला सडक विभागले, सडक डिभिजन कार्यालयले गरिदिएको अथवा चाहिँ जलोत्पादन कार्यालयले गरिदिएको भनेर उहाँले पन्छिने कुरा, जस्तो पानीमाथिको ओभानो हुन्छ नि होइन, आफू चाहिँ चोखिने कुरा गरेर भयो। किनभने हामीले त उहाँहरूलाई चाहिँ जिम्मा दिइसकेपछि त त्यसको चाहिँ त्यही ढङ्गले त्यसको व्यवस्थापन संरक्षण गर्न सक्नु गर्नु पऱ्यो होइन। यदि त्यस्तो संरचना निर्माण गर्ने हो भने पनि सरकारी निकायसँग कानुन सम्मत ढङ्गले अनुमति लिनु पऱ्यो होइन। त्यो कुरा नदेखिसकेपछि अनि त्यसको आधारमा चाहिँ हामीले फिर्ता लिने निर्णय गरेका हौँ।
ओशो तपोवन चाहिँ केही दशक अगाडि स्थापना भएको संस्था हो, गैर नाफामूलक संस्थाको रूपमा दर्ता भएको छ। उहाँहरूले धार्मिक काम त गरिरहनु भएको छ, तर उहाँहरू चाहिँ गैर नाफामूलक संस्था हो। एउटा गैर नाफामूलक संस्थाले चाहिँ धार्मिक वन भनेर सरकारबाट लिन मिल्छ कि मिल्दैन?
यस्तो छ, खास गरेर अब उहाँहरूको संस्थागत हिसाबले, संस्थाको एउटा प्रचलित कानुनको प्रावधानको हिसाबले हेर्दाखेरि उहाँले संस्था दर्ता ऐन 2034 अनुसार जुन दर्ता भएको छ, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएपछि त्यो चाहिँ त्यो ऐन अनुसार दर्ता भएपछि त्यो चाहिँ गैर सरकारी संस्था नै हो होइन। र गैर सरकारी संस्थाको अब दशौँ पञ्चवर्षीय योजनाको चाहिँ एउटा जुन एउटा यसको भावना छ यो गैर सरकारी संस्थाको सन्दर्भमा, गैर सरकारी संस्थाले एउटा सरकारलाई सहयोग गर्ने, सहजीकरण गर्ने भन्ने यसको मूल अभिप्राय हो होइन। तर हाम्रो देशको कानुन, प्रचलित कानुनले वन ऐन 2049, वन नियमावली 2051, राष्ट्रिय तथा वन संरक्षण 2029, मध्य क्षेत्र व्यवस्थापन नियमावली 2052मा कुनै पनि कानुनको, प्रचलित कानुनको प्रावधानमा गैर सरकारी संस्थालाई कुनै पनि वन, खालि धार्मिक वन मात्रै होइन कि देशको कुनै पनि वन दिन मिल्दैन। के छ भन्दाखेरि चाहिँ धार्मिक वन दिनको लागि धार्मिक निकाय हुनुपर्छ, धार्मिक समूह हुनुपर्छ, धार्मिक समुदाय हुनुपर्छ। जस्तो सामुदायिक वन हुनको लागि सामुदायिक वन वरपरको स्थानीय उपभोक्ता नै हुनुपर्छ। त्यसो भएर के छ भने हाम्रो प्रचलित कानुन अनुसार चाहिँ एउटा गैर सरकारी संस्थाको रूपमा दर्ता भएको संस्थालाई दिने मिल्ने कुरा प्रचलित कानुनले चाहिँ त्यो चाहिँ व्यवस्था चाहिँ गरेको छैन।
उहाँहरूले भन्ने गर्नुभएको छ नि, त्यहाँ मन्दिरहरू छ, विभिन्न देवी देवताको पूजाहरू गरिन्छ, ओशोको पनि त्यहाँनिर आरती उतारिन्छ, त्यो धार्मिक ठाउँको रूपमा पनि त्यसलाई लिन सकिएला नि।
यस्तो छ, अब हाम्रो कानुनले चाहिँ हाम्रो विधायिकाहरूले व्यवस्था गरेको कानुनको प्रावधानको कुरा के हो त भन्दाखेरि सनातनदेखि चलिआएको, परापूर्वकालदेखि चलिआएको। जस्तो उदाहरणको लागि चाहिँ हामी के लिन सक्छौँ भने नजिकैको अब पशुपतिमा जुन नजिक वरिपरि मन्दिर छ, त्यो मन्दिर वरिपरिको वनलाई त्यहाँको धार्मिक समुदायलाई हामी दिन सक्छौँ होइन। जस्तो दक्षिणकाली मन्दिरको नजिकै हामीले चाहिँ त्यहाँको वन हामी दिन सक्छौँ होइन। त्यस्तै सनातनदेखि परापूर्वदेखि चलिआएको कुरा हो। त्यो सनातनदेखि चलिआएको, परम्परादेखि चलिआएको संस्था त होइन, त्यो त 47 सालमा त्यहाँ स्थापना भएको, त्यो त तपाईँको त्यहाँ सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि होइन कायम भएको भन्थ्यो। मन्दिर त अब तपाईँको कुनै ठाउँमा नयाँ मन्दिर बनायो जङ्गलको छेउमा होइन, मन्दिर बनाउने भनेपछि सबै मान्छेले मन्दिर बनाउने भन्ने कुरा हुन्छ, अनि त्यो त्यहीँ अनि त्यो वन रूपमा लिने भन्ने खालको त्यो ढङ्गको त हुँदैन नि त। किन भन्दाखेरि हाम्रो कानुनले त त्यो कुरालाई त्यो कानुनको मकसद त्यो होइन नि त। कानुनको मकसद त के हो भन्दाखेरि वन संरक्षणको लागि हो नि त। त्यो वन संरक्षणको लागि परापूर्वकालदेखिको चाहिँ चलेको चाहिँ धार्मिक संस्थालाई दिने भन्ने कानुनको विधायिकाको मनसाय हो नि। त्यसो भएर के छ भने अब तपाईँलाई अर्को कुरा पनि भनौँ, म के भन्छु भने अब धर्मको नाममा अनि यो चाहिँ नयाँ तरिका हो यो वन अतिक्रमण गर्ने पनि। भन्दाखेरि कुनै मन्दिर बनाउने, कुनै गुम्बा बनाउने, अनि तपाईँको चाहिँ वनको क्षेत्रमा, अनि त्यसपछि यो वन हाम्रो मान्छेले के छ भने गुम्बा मन्दिर भनेपछि मान्छेले चाहिँ अनि के हुन्छ भने स्वाभाविक रूपमा चाहिँ मान्छेको सेन्टिमेन्ट जान्छ। अनि त्यसपछि त्यहाँ हटाउनु खोज्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ, ए यो चाहिँ धर्मको विरुद्धमा गयो भन्ने खालको। त्यसरी यो नयाँ तरिका हो तपाईँको, यो नयाँ तरिका अप्नाइरहेछन् कि मन्दिर गुम्बा बनाउने अनि त्यसपछि त्यसलाई कब्जा गर्ने एउटा यो नयाँ ढङ्ग पनि हो अतिक्रमणको, वन अतिक्रमणको एउटा नयाँ ढङ्ग पनि हो। त्यसो भए अर्को कुरा चाहिँ म तपाईँलाई के भन्छु भने अब धर्मको कुरा चाहिँ सन्दर्भमा अब के छ भने श्रीमद् भागवतको छैटौँ स्कन्धको तेस्रो अध्यायको 19औं श्लोकमा धर्मम तु साक्षात् भगवत प्रणीतम, त्यसपछि नवै विदुर ऋषयो नापि देवा न सिद्ध मुख्य असुरा मनुष्य कुतो नु विद्याधर चरणादय।
भनेपछि एउटा
यसको अर्थ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भगवानको के अरे तपाईँको धर्मको सिद्धान्त स्वयं भगवान्बाट मात्रै आउँछ। त्यो चाहिँ कुनै तपाईँको चाहिँ ऋषिहरूले अथवा देवताहरूले, असुरहरू, मनुष्यहरू र तपाईँको विद्याधर भनेको चाहिँ कनिष्ठ देवताहरूले चाहिँ सिर्जना गर्ने कुरा होइन। भनेको तपाईँको चाहिँ ओशो त एउटा मानव हो नि त। खास गरी अब मैले चाहिँ अब खास गरी त्यो धर्मको कुरा गरेको हुनाले मैले यो प्रसङ्ग जोडेँ। उनी एउटा मानव हो नि। तपाईँको मनुष्य, असुर, देवता, तपाईँ ऋषिहरूले पनि धर्मको सिर्जना गर्न सक्दैन भन्ने कुरामा यो चाहिँ धर्मम त साक्षात् भगवत प्रणीतम, भगवान्बाट मात्रै यो सिर्जना हुन्छ। त्यसो भएर चाहिँ के छ भने धर्म भनेको कुनै एकाएक चाहिँ तपाईँको अर्को कुरा के छ भने धर्म भनेको त एउटा सिद्धान्त हो नि, यो त तपाईँको सदियौँदेखि एउटा सर्टेन एउटा प्रक्रियाबाट आउँछ नि। अब धर्म हो भने त कुनै एउटा सरकारी निकायले, नेपाल सरकारले पनि धर्म हो भनेर घोषणा गर्नु पऱ्यो, अन्तर्राष्ट्रिय एउटा विभिन्न समुदाय छन् त्यसले पनि घोषणा गर्नु पऱ्यो होइन। तपाईँको कसैले चाहिँ अब म चाहिँ भगवान् हुँ भन्दैमा चाहिँ भगवान् हुने कुरा पनि होइन, म यो नै धर्म हो भन्ने कसैले केही मान्छेले भन्दैमा धर्म हुने त होइन, धर्मको कुरा गर्दाखेरि त होइन। त्यसो भएर के छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा सर्टेन दायरा छ, त्यो एउटा यसको सीमा छ होइन। अब हाम्रो शास्त्रले पनि त्यो कुरा चाहिँ बताउँछ। त्यसो भएर के छ भन्दाखेरि चाहिँ अब त्यो उहाँले भन्ने कुरा त अब उहाँहरूको कुरा भयो, उहाँलाई चाहिँ हामीले चाहिँ अब तपाईँले भनेकोमा गलत हो भन्ने कुरा त भएन। तर चाहिँ शास्त्रको सिद्धान्तको हिसाबले चाहिँ धर्मम त साक्षात् भगवत प्रणीतम, भागवतमले भनेको कुरा यही हो।
भनेपछि कुनै पनि व्यक्ति या समूहले चाहिँ एउटा गैर नाफामूलक संस्था खोलेर जङ्गलको छेउमा जग्गा किनेर आफ्नो जग्गा वरिपरि धार्मिक वन भनेर त्यहाँ मन्दिर बनाएर त्यसो गर्न पाइँदैन, त्यसरी जग्गा कब्जा गर्न पाइँदैन भन्न खोज्नुभयो।
पाइँदैन हो। के भन्दाखेरि चाहिँ तपाईँको विभिन्न कुनै पनि नाममा वन क्षेत्र अतिक्रमण गर्न मिलेन होइन। तर अब त्यहाँ एउटा सानो मन्दिर बनाउने बित्तिकै, गुम्बा बनाउने बित्तिकै यो अब धार्मिक वन भन्ने कुरा मिल्दैन। त्यसको चाहिँ त्यही हुन्छ भनेर नै हाम्रा विधायिकाहरूले, हाम्रा जनप्रतिनिधिहरूले सनातनदेखि परापूर्वकालदेखि नेपाल सरकारले त्यो खालको एउटा व्यवस्था गरेको छ। किन भन्दाखेरि उहाँले त्यो कुरा बुझ्नुभयो नि त, यस्तो हुन्छ, त्यसो भएर यसलाई वनलाई यो ढङ्गले अतिक्रमण हुनसक्छ, त्यसो भएर यसलाई चाहिँ रोक्नको लागि पनि यो चाहिँ तरिका अपनाउनुपर्छ भन्ने हिसाबले त्यो प्रावधान राखेको, त्यसको मकसद चाहिँ त्यो हुनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो, त्यो ठम्माइ हो मेरो।
भनेपछि ओशो तपोवनले पनि त्यहाँनिर धार्मिक गतिविधिहरू बढाए भनेर धार्मिक वन को नाममा सरकारबाट वन ल्याएर रहेछ, त्यो अवैधानिक रूपमा लिएको भन्न सकिन्छ कि सकिँदैन?
हाम्रो कानुनको प्रावधानभन्दा विपरीत छ। कानुनको जुन प्रावधान थियो, कानुनले जुन व्याख्या गरेको छ, कानुनमा जुन व्यवस्था छ, त्यो व्यवस्थाभन्दा विपरीत छ यो चाहिँ, त्यो चाहिँ पक्का हो।
यसै गरी जब त्यहाँनिर जो धार्मिक वनमा चाहिँ ढुङ्गा लडाएर त्यहाँ वन नष्ट गर्ने काम गरियो, त्यस पछाडि यहाँहरूलाई उजुरी पर्यो। उजुरी भइसकेपछि यहाँहरूले स्पष्टीकरण सोध्नु भयो।
हो।
उहाँहरूको स्पष्टीकरण चाहिँ के थियो?
स्पष्टीकरणको सन्दर्भमा त्यही छ कि हामी यस्तो चाहिँ यो एउटा सामाजिक काम गरिरहेका छौँ, हामीले चाहिँ एउटा धर्मको प्रचार गरिरहेका छौँ, हामीले यति यति चाहिँ यति ठाउँमा केन्द्र खोलेका छौँ, हामीले यति धेरै मान्छेलाई चाहिँ ध्यानहरू गराइरहेका छौँ होइन। हामीले गरेको होइन, यो अर्को कार्यालयले ल्याएर गरिदिएको हो होइन। अनि यसरी चाहिँ हामीलाई चाहिँ अब यो बाटो बनाउने कुराहरू उहाँले गरिदिनु भयो भन्ने हिसाबले चाहिँ आफू पन्छिने कुराहरू होइन। अब के छ भने हामीले त उहाँले गरेको कुरा चाहिँ त उहाँले गरेको कुरा उत्तम होला होइन, उहाँले गरेको काम चाहिँ राम्रो गरिरहनु भएको होला, त्यो चाहिँ त्यो हाम्रो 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 क्षेत्राधिकार हामीले हेर्ने कुरा भएन होइन, त्यो त अरू निकायले त्यसलाई हेर्ने कुरा, जाँच्ने कुरा, उहाँहरूको परीक्षण गर्ने कुरा भयो। तर हामीले हेर्ने कुरा के छ भन्दाखेरि तर उहाँलाई जुन जिम्मा दिएको त्यो जिम्माभन्दा विपरीत गर्नुभयो होइन। हाम्रो कानुनले जे कुरा चाहिँ उहाँलाई चाहिँ जिम्मा दिएको छ त्योभन्दा विपरीत गरेपछि अनि हामीले चाहिँ त्यो कुरा चाहिँ उहाँहरूको स्पष्टीकरण चित्त बुझेन, त्यसपछि हामीले चाहिँ फिर्ता लिने निर्णय गर्यौँ।
करिब यो घटना कति समय अगाडिको त्यो वन विनाश हुन थालेको भन्ने कुरा?
यो चाहिँ के देखिन्छ भने 73 साल पछि नै उहाँहरूले चाहिँ त्यो चाहिँ सबै कुराहरू गर्दै गएको होइन। भन्दा हामीले त्यति बेलै अनि त्यो कुरा जानकारी पायौँ र अनि यो चाहिँ अनुसन्धानको प्रक्रियामा होइन, र उहाँलाई चाहिँ अब त्यो वन विनाश गर्नेहरूलाई स्पष्टीकरण सोध्ने कुराहरू, अब जसले चाहिँ ठेकदारहरूले चाहिँ त्यहाँ रुखहरू चाहिँ विनाश गर्नु, उहाँलाई पक्रेर हामीले अनुसन्धान गर्ने कुराहरू, यो कुराहरू चाहिँ त्यसपछि सुरु भयो।
यहाँहरूले कसलाई पक्रिनु भएको थियो?
हामीले चाहिँ दुईजना त्यहाँको त्यो टिप्परको ड्राइभर र एकजना चाहिँ त्यहाँको ठेकदार रामशरण खड्का भन्ने उहाँ ठेकदार हुनुहुन्थ्यो, उहाँलाई पक्रेर अहिले उहाँहरूको मुद्दा चाहिँ विचाराधीन उहाँ तारिखमा हुनुहुन्छ अहिले।
73 सालमा भन्नुभयो सरले, अहिले धेरै समय 2 वर्ष करिब भइसक्यो। 73 सालमै वन विनाश भएको सरहरूले थाहा पाउनुभयो, तर अहिले किन 2 वर्ष पछाडि त्यसको उपचार गर्नुभयो नि?
होइन, यसको चाहिँ खास गरेर हामीले त्यो मुद्दा त तत्कालै दायर भयो होइन, मुद्दा दायर भएर अहिले विचाराधीन अवस्थामा छ, त्यसको सबै अदालती प्रक्रिया पुर्याउने कुराहरूमा मुद्दाको सन्दर्भमा। तर अब हामीले यो सामुदायिक यो धार्मिक वन फिर्ता लिने कुरामा चाहिँ के छ भने त्यहाँको रिपोर्ट अनि त्यसपछि सबै उहाँको स्पष्टीकरण सबै कुरा हेरिसकेपछि अनि त्यसपछि हामीले त्यसलाई चाहिँ त्यो फिर्ता लिने कुरामा कानुनी परामर्शका कुराहरू होइन, अनि त्यसमा जुन संरक्षकलाई जुन अधिकार दिएको छ त्यो अधिकार प्रयोग गरेर अनि हामीले चाहिँ त्यसको एउटा फेरि अब अर्को तपाईँले चाहिँ जुन प्रश्न सोध्नु खोज्नुभयो उहाँहरूको जुन एउटा चाहिँ एउटा शक्ति एउटा पहुँचको हिसाबले हामीले चाहिँ हतपतमा गर्दाखेरि त फेरि हामी चाहिँ ब्याकफायरिङ हुने अवस्था हुन्छ नि। त्यसो भएर हामीले विचार गरेर अलि मनन गरेर अलिकति प्रक्रिया पुर्याएर गरेनौँ भने त फेरि हामी अलिकति चाहिँ हतारमा गऱ्यौँ भने हतपतको काम लतपत हुन्छ भन्ने हिसाबले अनि हामीले गम्भीर भएर नै यसलाई चाहिँ निर्णय गर्ने कुरामा अलिकति समय लाग्यो।
यहाँहरूको जानकारीमा आइसकेको थियो विषय, अनि त्यस पछाडि अहिले त रोड पनि बनिसकेको छ, त्यहाँनिर बिल्डिङहरू पनि बनिसकेका छन्। यो भौतिक संरचना बनिसकेपछि भत्काउनको लागि पनि अर्को झमेला हुन्छ होला। यस विषयमा चाहिँ यहाँको के छ टिप्पणी?
अब हामीले चाहिँ जसले निर्माण गरेको उहाँलाई चाहिँ भत्काउनको लागि भनेर भत्काउन चाहिँ आदेश दिने भन्ने निर्णय हिसाबले हामीले त्यो निर्णयमा पनि छ र उहाँलाई हामीले पत्राचार पनि गरेका छौँ र उहाँले चाहिँ त्यो भत्काउनुपर्छ। किन भन्दाखेरि बिना अनुमति नेपालको कुनै पनि वन क्षेत्रमा कुनै पनि सरकारी निकाय अथवा कुनै पनि निकायले बिना अनुमति वन विनाश हुने गरी कुनै पनि भौतिक संरचना निर्माण गर्ने, वन विनाश हुने गरी कुनै पनि कुरा गर्न पाइँदैन। एउटा सरकारी निकायले पनि अर्को सरकारी निकायको क्षेत्राधिकारभित्र गएर त्यो अधिकार के त्यसको चाहिँ आफ्नो कानुनभन्दा विपरीत गरेर गर्न सक्ने व्यवस्था छैन र उहाँले त्यो कुरा भत्काउनुपर्छ। भत्काउनु भयो भने उहाँलाई चाहिँ हामी कानुनमा पनि कारवाहीको प्रक्रियामा अगाडि बढ्छौँ।
यसै गरी अब 13 वर्ष अगाडि उहाँहरूले कति वन लिनुभएको थियो र अहिले कति फिर्ता गर्नुभयो? अहिले भनिन्छ कि 17 रोपनी जमिन लगेको अहिले फिर्ता गर्दाखेरि चाहिँ 32 रोपनी भयो भन्ने कुरा छ। यो विषय के हो सर, अलिकति बताइदिनुहोस् न।
अब खासमा के छ भने जिल्ला वन कार्यालयले तत्कालीन हाम्रो प्राविधिकहरूले त्यसको चाहिँ नापी नक्सा गर्दाखेरि नक्सा र त्यसको चाहिँ नाप साइजको हिसाबले गर्दाखेरि 37 रोपनी जग्गा धार्मिक वनको रूपमा हस्तान्तरण गरेको देखिन्छ। तर अहिले हामीले जुन हाम्रो चाहिँ कर्मचारी हाम्रो प्राविधिक खटाउँदाखेरि अहिले नाप्दाखेरि त्यो जुन धार्मिक वन भनेर दिएको जग्गा हो त्यो चाहिँ घटेर 32 भएको छ। उहाँहरूको जुन लाल पूर्जा भएको जग्गा भनेर जुन 17 रोपनी थियो त्यो चाहिँ जग्गा उहाँले जुन देखाउनु भयो अहिले सर्वेक्षण गर्दाखेरि त्यसमा चाहिँ 22 रोपनी भएको देखिन्छ। त्यस एकातिर हाम्रो धार्मिक वन 5 रोपनी घटेको, उहाँहरूको निजी जग्गा बढेको देखिन्छ। त्यसो भएर के छ भन्दाखेरि त्यही हाम्रो चाहिँ धार्मिक वनको जुन क्षेत्र थियो त्यो जग्गा उहाँले आफ्नो हो भनेर भनेको छ। तर अब यसलाई चाहिँ हामीले तपाईँको नापीको मान्छेहरू लगेर यसको नक्सासहित एक्ज्याक्टली त्यसलाई चाहिँ नाप्यो भने अनि त्यो जग्गा चाहिँ अब खास गरेर यो उहाँको निजी स्वामित्वको जग्गाको सन्दर्भमा त उहाँहरूको आफ्नो अधिकारको कुरा भयो होइन, तर चाहिँ वन क्षेत्रको जग्गाको सन्दर्भमा हामीले वन क्षेत्रको जग्गा छुट्याएर अरू क्षेत्र चाहिँ उहाँहरूको निजी चाहिँ जुन नापीको जग्गा हो उहाँको जग्गा छुट्टै अनि हाम्रो जग्गा छुट्टै हुने व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ।
यसै गरी यो वातावरण प्रतिकूल असर पर्ने क्रियाकलापहरू भनेको चाहिँ के के हुन्?
वातावरण प्रतिकूल असर पर्ने कुराहरू त खास गरेर अब भूक्षय हुने कुराहरू होइन, वन विनाश हुने कुराहरू, त्यसपछि त्यहाँ बाढी पहिरोका कुराहरू होइन, त्यसबाट चाहिँ तपाईँको जैव विविधता विनाश हुने कुराहरू होइन, यी कुराहरू जस्तो अब त्यसबाट चाहिँ पर्ने चाहिँ वातावरणमा चाहिँ त्यो वन विनाश भएको कारणले त्यहाँको चाहिँ काठ दाउरा स्याउला सोतर घाँसपात, त्यसपछि त्यहाँको चाहिँ पानीका स्रोतहरू होइन, त्यहाँको चाहिँ हावाका कुराहरू होइन, त्यहाँका जुन वातावरणीय सेवाका कुराहरू जुन छ नि होइन, वातावरण सेवामा स्वच्छ हावा स्वच्छ पानीका कुराहरू, जैव विविधताका कुराहरू, ती कुराहरूमा चाहिँ प्रतिकूल असर हुने कुराहरू, किनभने वन विनाश भएपछि त त्यो कुनै सबै कुराहरू नष्ट भयो नि।
अनि त्यहाँ सरले के के त्यस्तो के के भएको पाउनुभयो?
त्यहाँ त तपाईँको चाहिँ अब त्यहाँ परापूर्वकालदेखि रहेको एउटा राजकुलो थियो, त्यो विनाश भएको छ। त्यो जुन त्यहाँ एउटा खोला थियो, त्यो खोला चाहिँ तपाईँको होइन सुकेर चाहिँ अहिले सुक्खा भएको छ होइन। सँगसँगै त्यहाँ अब त्यहाँ भएको चाहिँ जैव विविधताहरू, किनभने त्यो निकुञ्जसँग जोडिएको छ। त्यहाँको चाहिँ त्यो एउटा त्यो एडिसनल जोन जस्तो थियो वन्यजन्तुको लागि, त्यो वासस्थान विनाश भएको छ, वन्यजन्तुको वासस्थान विनाश भएको छ। त्यहाँ अब वन्यजन्तुहरूले ओहोरदोहोर गर्ने, उनीहरूको चाहिँ तपाईँको एउटा वन्यजन्तुमा स्वच्छन्द रूपले स्वतन्त्र रूपले हिँडडुल गर्ने होइन, चरिचरण गर्ने, आफ्नो आहार विहार गर्ने ठाउँ त कब्जा भयो नि त होइन, बाटो बन्यो, त्यहाँ तपाईँको धेरै मान्छेहरू गएर त्यसको चाहिँ क्षति पुर्याए। त्यो हिसाबले चाहिँ त जैवविविधताको हिसाबले पनि वन्यजन्तुको हिसाबले पनि ठुलो नोक्सानी भयो। त्यहाँ तपाईँको अब त्यो जलचरकै कुरा गर्दाखेरि पनि त्यो खोलामा माछा प्रशस्त थिए भन्छ, अहिले माछाहरू विनाश भएको छ होइन। त्यो हिसाबले वातावरणीय प्रतिकूल असर पर्ने कुराहरू भएको छ।
विष्णु पौडेल चाहिँ अर्थमन्त्री भएको बेलामा करिब 3 करोड रुपियाँ चाहिँ रातो किताबबाट तपोवनलाई सहयोग स्वरूप त्यहाँ सडक बनाउनको लागि दिइयो भन्ने कुराहरू आइरहेको छ। यसरी एउटा निकायले हेर्नुपर्ने ठाउँमा चाहिँ अर्को राज्यको अर्को निकायले चाहिँ त्यसरी सहयोग गर्न मिल्छ?
मैले पनि सुनेको, उहाँहरू जुन त्यति बेला मैले स्पष्ट गर्ने उहाँहरू भेट्न आउने बेलामा अर्थमन्त्रीज्यू स्वयं त्यहाँ गएको बेलामा उहाँले चाहिँ यो बाटो बनाउने कुरामा म व्यवस्था गर्छु भनेपछि अनि त्यसपछि त्यो बजेटमा व्यवस्था भयो र सडक डिभिजन कार्यालयले त्यही बजेटको आधारमा हामीले सडक डिभिजन कार्यालयलाई पनि सोध्यौँ, तपाईँले बिना अनुमति किन बाटो बनाउनु भयो भनेर हामीले उहाँलाई सोध्यौँ। पत्राचार गर्दाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ नेपाल सरकारले विनियोजित गरेको बजेटको आधारमा यो निर्माण गरेको भनेर उहाँले भन्नुभयो। र त्यस भएको हुनाले सडक विभागले दिएको पत्र पनि उहाँले पनि बजेट विनियोजन भएको भन्नुभयो। र उहाँहरू हाम्रो ओशो तपोवनको अध्यक्षज्यूहरू जुन जानुभएको थियो, हाम्रो सुशील पौडेल सरहरू जानुभएको थियो, उहाँले पनि त्यही भन्नुभयो कि विष्णु पौडेल अर्थमन्त्रीज्यू हुने बेलामा उहाँले चाहिँ छुट्याइदिनु भएको बजेट हो भनेर भन्नुभयो। त्यसबाट चाहिँ अब सडकले अथवा अरू कुनै पनि भौतिक निर्माण गर्ने चाहिँ निकायले चाहिँ कुनै पनि वन क्षेत्रभित्र कुनै पनि भौतिक संरचना निर्माण गर्दाखेरि उहाँले अनुमति लिनुपर्ने, प्रक्रिया पुऱ्याउनु गर्नुपर्ने र नेपालको कुनै पनि वन क्षेत्रभित्र एउटा पनि रुख काट्दाखेरि नेपाल सरकारले निर्णय गर्नुपर्ने हुन्छ।
त्यहाँ करिब कतिवटा रुख काटेको रहेछ अलिकति बताइदिनुहोस्।
सडक अब त्यसमा चाहिँ जुन जङ्गल थियो अहिले चाहिँ त्यो सडक बनिसकेको हुनाले त्यसको इन्भेन्ट्री गरेर यतिवटा रुख थियो भन्ने कुरा त अब विनाश भइसकेको हुनाले, तर अब त्यसको नजिकको समीपको उसलाई हेरेर अब हामीले त्यसलाई चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तर अहिले नै हाम्रो चाहिँ रिपोर्टमा चाहिँ खालि त्यहाँ सडक बनेको मात्रै भन्ने छ, त्यसमा चाहिँ विभिन्न प्रजातिका रुखहरू त्यसको वरिपरि भएको हुनाले प्रजातिहरू भन्ने छ, तर यति नै भनेर एक्ज्याक्टली चाहिँ त्यो रिपोर्टमा चाहिँ अहिले चाहिँ देखिएको छैन।
त्यसमा हजुरले अघि भन्नुभयो यो जल उत्पन्नले चाहिँ त्यहाँनिर त्यो ड्याम बनाइदियो या त्यो केही संरचना बनायो भने त्यहाँ के रिस्क के थियो? त्यो ड्याम बनाउनु पर्ने खालको रिस्क के थियो भन्नुहोस् न।
अब मलाई त लाग्दैन, किन भन्दाखेरि जङ्गलको बिचमा तटबन्ध गर्नुपर्ने, किन भन्दाखेरि यो देशमा चाहिँ थुप्रै ठाउँ छन् जहाँ चाहिँ बस्तीहरू बगाउने अवस्था, जहाँ चाहिँ तपाईँको थुप्रै कृषि भूमिहरू चाहिँ मरुभूमिकरण हुने, बगाउने, बाढीले बढाउने थुप्रै त्यस्ता जोखिमपूर्ण ठाउँहरू छन्। प्राथमिकताको हिसाबले त्यो ठाउँलाई फोकस गर्नुपर्नेमा तपाईँको जङ्गलको बिचमा तटबन्ध लगाउनु पर्ने कुरा चाहिँ मेरो विचारमा त्यो प्राथमिकता पर्दैन होला, त्यो चाहिँ दोस्रो तेस्रो प्राथमिकता पर्थ्यो होला। तर चाहिँ त्यहाँ चाहिँ करोडौँ पैसा चाहिँ जलोत्तम प्रकोपले तटबन्ध लगाउने भनेर त्यहाँको वन विनाश हुने गरी, त्यो जङ्गल विनाश हुने गरी त्यहाँ तटबन्धहरू लगाएर रिटर्निङ वालहरू उठाएको छ। वास्तवमा त्यो चाहिँ तपाईँको राज्य कोषको चाहिँ फजुल तपाईँको चाहिँ अनुपयुक्त ठाउँमा चाहिँ त्यो पैसा खर्च गरियो जस्तो लाग्छ। जहाँ चाहिँ तपाईँको जहाँ बस्तीहरूलाई जोगाउनु पर्ने ठाउँमा खर्च गर्नु पर्थ्यो, कृषि भूमि जोगाउनु पर्ने ठाउँमा खर्च गर्नु पर्थ्यो, त्यो चाहिँ अनुपयुक्त ठाउँमा खर्च गरियो जस्तो लाग्छ मलाई।
भनेपछि तपोवनले चाहिँ राज्यको संरचनाहरूलाई प्रयोग गरेर त्यहाँनिर आफ्नो बिल्डिङ बनाउनको लागि आफ्नो फ्ल्याट हाउसिङ, होटल व्यवसाय, प्रकृतिको व्यवसाय चलाउनको लागि चाहिँ राज्यको स्रोत साधन प्रयोग गर्यो भन्दा हुन्छ।
अब वास्तवमा त्यो त्यस्तो देखिन्छ, किन भन्दाखेरि चाहिँ वन क्षेत्रभित्र उहाँले चाहिँ यो हाम्रै हो, हामीले जे गरे पनि हुन्छ भन्ने खालको त्यस्तो खालको भावनाले गर्दाखेरि अब बिना अनुमति होइन, स्वीकृति दिनु पनि छैन, त्यसको जानकारी गराउनु पनि छैन होइन। उहाँले आफूले गरेको शर्तनामाको जुन परिधिभित्र पनि नरहेर हामीले जे गरे पनि हुन्छ भन्ने खालको जस्तो त्यस्तो खालको आभास हुन्छ। जस्तो तपाईँको चाहिँ भागवतमा पनि श्रीमद् भगवद्गीतामा 16औं अध्यायको 18औं श्लोकमा भगवान् श्रीकृष्णले के भन्नुहुन्छ भने अहङ्कारं बलं दर्पं कामं क्रोधं च संश्रिता मामात् परदेशु प्रतिसन्तु अभ्यसूयका। यसको अर्थ के भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अहङ्कार, बल, घमण्ड होइन, त्यसपछि तपाईँको चाहिँ काम क्रोधले गर्दाखेरि मोहित भएर चाहिँ उनीहरू चाहिँ यो भगवानको निन्दा गर्न थाल्दछन्, धर्मको तिरस्कार गर्न थाल्दछन्। र त्यसमा चाहिँ एसी भक्तिवेदान्त स्वामी प्रभुपादले चाहिँ त्यसको टीकामा के लेख्नु भएको छ भन्दाखेरि चाहिँ शक्ति, बल र सम्पत्तिको आडमा उनीहरूले चाहिँ मैले जे गरे पनि हुन्छ, मलाई कसले के गर्न सक्छ र भन्ने खालको एउटा त्यस्तो खालको एउटा विचार आउँछ भनेर त्यसको चाहिँ टीका लेख्नु भएको छ क्या। र यो त्यस्तै देखिन्छ, उहाँले जुन शक्ति, बल र सम्पत्ति छ नि त्यसको आधारमा हामीले जे गरे पनि हुन्छ र कसले हामीलाई के गर्न सक्छ र होइन, यो वन भनेको त के हो र, निकुञ्ज भनेको त के हो र होइन, यो चाहिँ यो यिनीहरूले हामीलाई के गर्न सक्छ र भन्ने खालको त्यस्तो खालको उहाँहरूको त्यस्तो खालको एउटा अहङ्कार, एउटा दर्प, एउटा घमण्ड को कारणले यो कुराले यो सिर्जना भएको जस्तो मलाई लाग्छ।
त्यहाँनिर खोल्सा छ, दुई साइडमा तपोवनको आफ्नो निजी जग्गामा संरचनाहरू बनाइरहनु भएको छ। अब त्यहाँनिर रिस्क के, त्यहाँ अलरेडी रुखहरू छँदै थियो, पहिला नै रुखहरू छँदै थियो। अब त्यहाँ रिस्क के देखियो भने उहाँहरूको संरचनालाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ सरकारी निकायहरूले तटबन्धन बनाइदिनु पर्ने जस्तो देखियो। अनि त्यो त राज्यको त्यो शक्ति, उहाँहरूको पावरको मिसयुज होइन र?
अब उहाँले जुन त्यो गर्नुभयो, वास्तवमा चाहिँ उहाँहरूले आफ्नो शक्ति प्रयोग गर्नुभयो होइन, उहाँहरूले चाहिँ आफ्नो पहुँचको आधारमा त्यो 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 प्राथमिकतामा पऱ्यो होला जस्तो लाग्छ मलाई होइन। र तर चाहिँ उहाँले जुन एउटा प्रक्रिया पुऱ्याउनु पर्थ्यो त्यो प्रक्रिया पुऱ्याउने कुरामा बलमित चाहिँ गर्नुभयो। अब यसमा के छ भन्दाखेरि चाहिँ अब यो मेरो विचारमा उहाँले आफ्नो शक्तिको आडमा कानुनलाई हातमा लिएर अनि प्रकृतिमाथि कब्जा गर्ने एउटा चाहिँ जमर्को गर्नुभयो उहाँले चाहिँ। त्यो चाहिँ हामीले जे गरे पनि हुन्छ भन्ने एउटा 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 उहाँहरूको चाहिँ एउटा त्यो खालको एउटा दम्ब चाहिँ देखियो। त्यो हिसाबले चाहिँ जुन एउटा धार्मिक वनमा चाहिँ उहाँले जे खालको गतिविधि गर्नुभयो त्यो चाहिँ कसैले के गर्न सक्दैन भन्ने खालको एउटा उहाँहरूको चाहिँ एउटा त्यो खालको अनुभूति हुनुपर्छ जस्तो लाग्छ मलाई।
उहाँहरू चाहिँ वन नजिकै हुनुहुन्छ, त्यस पछाडि वनमा वन्यजन्तुहरू पनि हुन्छन्, जस्तै बाँदरहरू पनि त्यहाँ आइरहेको देख्न सकिन्छ। अनि यसै गरी उहाँहरूले चाहिँ वन्यजन्तुहरू आउँछन्, बाँदरहरू आउँछन्, त्यसलाई मार्नको लागि चाहिँ हतियार पनि राख्ने गरेको भन्ने कुराहरू पनि आयो। त्यसरी अवैध रूपमा हतियार पाइन्छ कि पाइँदैन?
अब त्यो त यस्तो छ, कुनै पनि वन क्षेत्रभित्र र नेपालको कुनै पनि ठाउँमा अब वन्यजन्तुलाई हतियार राखेर मार्ने, धपाउने गर्ने कुराहरू गर्न पाइँदैन। जस्तो आफ्नो सुरक्षाको लागि, आफ्नो बालबालिकाको सुरक्षाको लागि त्यसलाई धपाउने, लखट्ने गर्ने कुराहरू गर्न सकिने कुरा भयो। तर त्यहाँ चाहिँ धार्मिक वनभित्र उहाँहरू बस्ने होइन, अनि धार्मिक वनभित्र तपाईँको चाहिँ आयो भनेर उहाँले चाहिँ त्यो चाहिँ हतियार राख्ने, त्यसलाई गर्ने, हान्ने, हिर्काउने, लखट्ने, घाइते बनाउने गर्न पाइँदैन होइन। र मैले पनि त्यहाँ चाहिँ त्यहाँको स्थानीय समुदायसँग सुन्दाखेरि उहाँले अब तर्साउनुको लागि हो भन्ने कुरा छ, तर कतिपयले चाहिँ अब कतिपय बेला अब बाँदरहरू अलि चाहिँ उग्रै भएर आयो भने उहाँहरूले चाहिँ अब त्यो तातो पानी सानी खनाइदिएर त्यो बाँदरहरूलाई चाहिँ घाइते बनाएर गम्भीर बनाएको भन्ने पनि मैले सुनेँ होइन। त्यसो गर्न मिल्दैन होइन। अब तर अब आफ्नो सुरक्षाको लागि कहिले कहिले अब आफैमाथि झम्टन आयो भने त्यसलाई प्रतिकार गर्दाखेरि हुनसक्छ, तर उहाँहरू किचनमा गयो भनेर अनि त्यसलाई तातो पानी खनाइदिने कुराहरू गर्ने कुरा त्यो चाहिँ कानुनभन्दा विपरीत हो, त्यसो गर्न मिल्दैन। कि चाहिँ अब तपाईँको त्यो धार्मिक वनभित्र बस्नु भएन होइन।
सशस्त्र प्रहरीले नै हतियार उपलब्ध गराएको भन्ने कुरा छ नि।
त्यो त मेरो जानकारीमा आएन होइन, मलाई त्यो थाहा भएन। मलाई
यदि त्यो भएको हो भने त्यो सशस्त्र प्रहरी या राज्यको अन्य निकायले तपोवनलाई हतियार उपलब्ध गराइदिन मिल्छ या मिल्दैन?
मिल्दैन, त्यो त मिल्दैन। किन भन्दाखेरि हाम्रो नेपालको कुनै पनि कानुनले कुनै पनि ठाउँमा चाहिँ एउटा सरकारी सुरक्षा निकायले चाहिँ हतियार उपलब्ध गराउने भन्ने व्यवस्थै छैन होइन। त्यसो भएको हुनाले त्यो त कानुन त मिल्दैन। तर मेरो जानकारीमा चाहिँ मैले त्यसरी उपलब्ध गराएको भन्ने मेरो जानकारीमा चाहिँ मलाई चाहिँ जानकारी चाहिँ छैन।
बाँदर चाहिँ मार्न पाइन्छ कि पाइँदैन सर?
बाँदर मार्न पाइँदैन नि, किन बाँदर मार्ने कुरा त हाम्रो कानुनले चाहिँ अधिकारै दिएको छैन। बाँदरलाई चाहिँ धार्मिक वनभित्र उसको जङ्गलमा उसको घर हो नि त होइन, बाँदरको घर हो, बाँदरको घरमा हामी गएर अनि उसलाई मार्ने भनेको त त्यो त तपाईँको चाहिँ हाम्रो देशको कुनै पनि कानुनले त्यो अधिकार चाहिँ कसैलाई पनि दिएको छैन।
यसै गरी यहाँले केही समय अगाडि, 2 वर्ष अगाडि केही मान्छेहरूलाई पक्राउ गर्नुभयो, त्यस पछाडि अहिले स्पष्टीकरण सोध्नुभयो। पहिला र अहिले जब यहाँले तपोवन विरुद्ध एक्सन लिन थाल्नुभयो, राजनीतिक दबावहरू आयो कि आएन?
होइन, त्यो मान्छेहरू पक्राउ गर्ने बेलामा केही सरकारी संस्थाहरूले चाहिँ संस्थाहरूबाट के हो भनेर बुझ्ने खालको प्रयत्न भयो होइन। तर राजनीतिक कुनै अब केही राजनीतिक व्यक्तित्वहरूले त्यसको बारेमा राम्रोसँग हेरिदिनुहोस् भन्ने खालको जस्तो आग्रह गर्नुभयो। तर त्यस्तो दबाब त्यस्तो खालको कुराहरूभन्दा पनि अब मान्छे पक्राउ गरेको बेलामा त्यसलाई छुटाउनको लागि चाहिँ त्यति बेला चाहिँ हाम्रो त्यति बेला चाहिँ वन मन्त्रालयमा हुने माननीय मन्त्रीज्यूले चाहिँ नै दबाब दिनुभयो त्यसलाई छिटो छोड्न भनेर होइन। त्यो थुनामा भएर त्यसको अनुसन्धानको प्रक्रिया नपुग्दै त्यसको चाहिँ कानुनको हिसाबले कानुनले जुन अधिकार दिएको थियो त्यो अधिकार क्षेत्रभित्र चाहिँ रहेर अनुसन्धान गर्दा गर्दै उहाँले तुरुन्त छोड्ने, त्यो टिप्पर तुरुन्त छोड्न, त्यो मान्छेहरू पक्राउ परेको मान्छे तुरुन्त छोड्नलाई त्यस्तो चाहिँ दबाब चाहिँ दिनुभयो।
त्यतिखेर को हुनुहुन्थ्यो वन मन्त्री?
हाम्रो शङ्कर माननीय त्यति बेला माननीय मन्त्री हुनुहुन्थ्यो हाम्रो शङ्कर भण्डारी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यस्तो ठुलो दबाब दिनुभयो। त्यहाँ चाहिँ अब त्यहाँ दबाब दिएर त्यहाँ मलाई चाहिँ त्यहाँबाट फिर्ता बोलाउने जस्तोसम्मको दबाब दिने कुराहरू होइन, एकदमै चाहिँ चर्को दबाब दिनुभयो उहाँले। त्यो चाहिँ हो।
यसै गरी अहिले पनि यहाँहरूलाई स्पष्टीकरण सोधेपछि पनि दबाबहरू त पक्कै पनि आयो होला।
स्पष्टीकरण सोधेपछि चाहिँ आएको छैन। स्पष्टीकरण सोधेपछि केही साथीहरूले चाहिँ एउटा आग्रहको हिसाबले होइन, केही राजनीतिक व्यक्तित्वले चाहिँ आग्रहको रूपमा भन्नुभयो। तर चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग राष्ट्रिय सभा केन्द्रले चाहिँ के हो भनेर बुझ्ने हिसाबले उहाँले चाहिँ त्यो प्रयत्न चाहिँ गर्नुभयो। तर फिर्ता लिइसकेपछि चाहिँ छैन, फिर्ता लिनुभन्दा अगाडि चाहिँ केही चाहिँ अब त्यो खालको चाहिँ प्रयत्न चाहिँ भयो।
यहाँ राष्ट्रिय सतर्कता केन्द्र अख्तियारहरू अनि त्यस पछाडि मन्त्रीहरूको फोनहरू आइसकेपछि चाहिँ यहाँहरू तर्सिनुहुन्छ, कर्मचारीहरू थर्कामान हुन्छन् भन्ने आशयका साथ शक्ति परिचालन भएको हो त?
हुनसक्छ, किन भन्दाखेरि अब कर्मचारी भनेको चाहिँ यो अख्तियार साथी भनेपछि डराउँछन् होइन, त्यो जे भने त्यही मान्छन्, लुतुपुतु हुन्छन् भन्ने त्यस्तो खालको थियो होला होइन। त्यही भएर उहाँले त्यो हत्कण्डा अपनाउनु भएको हुनसक्छ मेरो विचारमा।
यसै गरी के पनि भनिन्छ भने राजनीतिक दबाब, राजनीतिक संरक्षण बिना या कुनै पनि पोलिटिकल ब्याकअप बिना चाहिँ यतिको ठुलो निर्णय एउटा कर्मचारीले लिन सक्दैन भन्छन् नि, यहाँलाई कसले सपोर्ट गरेर बताइदिनुहोस् न।
मलाई त कानुनले सपोर्ट गर्यो, किन भन्दाखेरि मलाई कानुनले त्यो अधिकार दिएको छ। नेपाल सरकारले र यो देशका विधायिकाहरूले एउटा प्रमुख संरक्षण अधिकारीलाई त्यो अधिकार जुन दिनु भनेको त्यो एउटा विश्वास हो होइन। त्यो चाहिँ विश्वासलाई मैले चाहिँ आफ्नो कर्तव्य पालनको हिसाबले मेरो जिम्मेवारी वहन गरेको कुरा हो होइन। र अब वन संरक्षण गर्ने जुन कुरा छ, वन संरक्षण गर्ने त मेरो जिम्मेवारी हो। मैले त्यहाँ तपाईँको हस्तान्तरण गर्न सक्ने पनि मलाई अधिकार दिएको छ कानुनले होइन। र हस्तान्तरण गरिसकेको चाहिँ जुन चाहिँ वन छ त्यसमा यदि चाहिँ वातावरण प्रतिकूल असर हुने गरी अथवा हस्तान्तरण गरेको प्रक्रियाभन्दा विपरीत गयो भने फिर्ता लिने अधिकार पनि दिएको छ। भनेपछि त ठुलो विश्वास छ नि, त्यो विश्वासलाई मैले चाहिँ आत्मसात गरेको, मैले त्यो विश्वासलाई प्रयोग गरेको। र त्यस्तो अरू कुनै पनि मान्छेले त्यस्तो खालको मलाई चाहिँ दबाब दिने अथवा तैँले यसो गर उसो गर नगर भन्ने कुरा त्यस्तो चाहिँ कुरा होइन। र कसैले पनि मलाई त्यो खालको तैँले त्यसलाई फिर्ता लिने कुरामा गर भनेर भनेको कसैले पनि छैन।
तर तपाईँको सरुवा गरियो नि त।
सरुवा त यस्तो थियो, सरुवाको प्रक्रिया अगाडि नै थियो। अब यो चाहिँ यो बाघ कराउने बाख्रा हराउने जस्तो भयो हो। सरुवाको प्रक्रिया अगाडिदेखि नै मेरो फाइल चाहिँ हाम्रो सरुवाको फाइल मन्त्रालयमा आइसकेको थियो। खालि त्यति बेला अलि हाम्रो वन सचिवजीले एउटा सिनियर कर्मचारीलाई हटाउनुहुन्न भन्ने हिसाबले त्यो बचिरहेको थियो। अब तर चाहिँ यो सँगसँगै भयो। अब मैले एउटा जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्ने थियो होइन। अनि त्यो क्रम चाहिँ ठ्याक्कै त्यही एउटा मिल्यो। के भन्दाखेरि अब मेरो अवधि पुगिसकेको हुनाले सरुवा हुनसक्छ भन्ने हिसाबले पनि मैले चाहिँ जुन एउटा विचार गरेर विचारणीय अवस्था राखिरहेको कुरा त मैले निर्णय गर्नु पऱ्यो नि। अनि त्यो भएर चाहिँ सरुवा हुने क्रम र अनि त्यो निर्णय हुने कुरा सँगै सँगै भयो।
मान्छेले के पनि भन्छन् भने जब यहाँले 2 वर्ष अगाडि कारवाही गर्न थाल्नुभयो त्यस पछाडि नै यहाँ एक
2 वर्ष होइन, 1 वर्ष अगाडि, 2 वर्ष होइन, गत वैशाखको चैतको हामीले 19 गते उहाँलाई चाहिँ स्पष्ट सोध्यौँ, वैशाखको 3 गते उहाँले दिनुभयो। भनेपछि करिब 6 महिना जति हामीले त्यसलाई लिङ्गरिङ गऱ्यौँ।
तपोवनसँग यहाँको खटपट हुन थाल्यो, त्यहीँदेखि नै यहाँको सरुवाको प्रक्रिया त उहाँहरूले सुरु गर्न थाल्नुभयो, सोर्स फोर्स लगाउन थाल्नुभयो भन्छन् नि मान्छेहरू।
हुनसक्छ, सम्भावनाको कुरा त हुनसक्छ। अब तपाईँलाई म के भन्छु भने अब मसँग दुईवटा योजना थियो। शिवपुरी राष्ट्रिय निकुञ्जको जुन एउटा सुन्दरीजल बस्ती छ त्यो चाहिँ त्यो बस्तीलाई हामीले तल सार्यो भने काठमाडौँ माथि बस्ती छ, तल पोखरी छ, के अरे तलाउ छ, जहाँबाट काठमाडौँको खानेपानी आउँछ। माथिको फोहोर प्रदूषणहरू सबै जुन त्यहाँको टोयलेटहरू सबै त्यो पोखरीमा आउँछ। अनि त्यही पानी हामीले जुन वितरण गरिरहेको छौँ त्यो बस्ती तल सार्यो भने काठमाडौँका जनताले स्वच्छ खानेपानी पाउँछन्। त्यसपछि त्यहाँ बिच वरिपरि निकुञ्ज छ, बिचमा बस्ती छ, उनीहरू पनि एउटा घेराबन्दी जस्तोमा छन्, उनीहरूलाई पनि बाहिर निकालिदियो भने स्वतन्त्र हुने अवस्था हुन्छ होइन। र सँगसँगै त्यो बागमती क्षेत्रको जलाधार क्षेत्रमा त्यहाँ बस्तीको ठाउँमा कृषिभूमिको ठाउँमा भेजिटेटिभ कभर भयो भने वाटर होल्डिङ क्यापासिटी बढ्छ र बागमतीको पानीको स्रोतहरू बढ्छ होइन। त्यसपछि त्यहाँ अब स्थानीय समुदायहरूको पनि के छ भने रोजीरोटी, आय आर्जन, विकास केही पनि छैन। उहाँहरूले पनि के हो भने जङ्गल काट्ने गर्ने, त्यहाँबाट चाहिँ दाउरा साउरा ल्याउने, रक्सी सक्सी पार्ने, तल ल्याएर बेच्ने होइन, उहाँहरूको व्यवसाय त्यही छ। भनेपछि त्यो जङ्गल पनि संरक्षण हुने भयो। अनि उहाँहरूले कहिले कहिले अब चोरी सिकार गर्ने भएको हुनाले जङ्गल जनावर पनि जोगिने भयो। त्यसबाट के छ भने त्यहाँ जल स्वच्छ हुन्थ्यो होइन, जनताहरू पनि बाहिर आउँथे, उनीहरू जनतालाई पनि फाइदा हुन्थ्यो, बागमतीको जलाधार क्षेत्र पनि सुरक्षित हुन्थ्यो, अनि जङ्गल पनि जोगिन्थ्यो, जनावर पनि जोगिन्थ्यो। यो पाँचवटा जको हिसाबले त्यो बस्ती तल सार्यो भने उपयुक्त हुन सक्थ्यो भन्ने कुरा हो होइन। त्यसको प्रक्रिया सुरु गरेको, तर अब अन्तिम अवस्था पुग्यो, तर अहिलेसम्म निर्णय हुन सकिरहेको छैन। अर्को चाहिँ के थियो भने मैले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँको एउटा लाइफ लाइन हो। यसले स्वच्छ पानी दिन्छ, स्वच्छ हावा दिन्छ, अन्डरग्राउन्ड वाटर रिचार्ज गरिदिन्छ, यसले भूक्षय भूस्खलनलाई रोकेको छ, त्यसले गर्दा काठमाडौँलाई चाहिँ बाढी पहिरोबाट एउटा न्यूनीकरण गरेको छ, यहाँको कृषि भूमिलाई जोगाएको छ होइन, पानी सिन्चित गरिदिएको छ। त्यसबाट चाहिँ यो एउटा लाइफ लाइन हो। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि यसको छुट्टै नियमावली हुनुपर्छ, शिवपुर नागार्जुन राष्ट्रिय नियमावली हुनुपर्छ भनेर यो चाहिँ प्रक्रिया सुरु गरेको 1.5 वर्ष 2 वर्ष भयो होइन। र अहिले चाहिँ कानुन तथा कानुन मन्त्रालयले यो चाहिँ नियमावलीलाई स्वीकृति दिएर वन मन्त्रालयमा गएको छ र त्यो चाहिँ पनि फाइनल चरणमा पुगेको छ, त्यो पनि त्यत्तिकै रहेको छ। भनेपछि यो दुईवटा कुरा गर्नको लागि अब मैले चाहिँ कतिपय कुराहरू चाहिँ अलिकति विचार गरेर, किन भन्दाखेरि अब म्यानेजमेन्ट गर्नु भनेको त फेरि कहिले कहिले स्ट्राटेजिक पनि हुनुपर्छ नि, हतारमा गर्दाखेरि कहिले कहिले अब रुलिङ पार्टीहरूको पक्षमा उनीहरू छन्, अनि मैले चाहिँ यो कुरा निर्णय गराउने कुरामा त रुलिङ पार्टीलाई मैले चिढाएँ भने त के हुन्छ भने यो निर्णय हुँदैन कि त्यो यसले चाहिँ हाम्रो कुराहरू यस्तो यस्तो गर्यो, त्यसलाई त्यसको कुरा किन गर्ने भन्ने खालको अब यो मेरो व्यक्तिगत जस्तो भइदिन्छ नि। त्यसो कतिपय कुराले कतिपय बेला म्यानेजमेन्ट गर्ने मान्छे म्यानेजर गर्ने स्ट्राटेजिक हुनुपर्छ। त्यो हिसाबले मैले चाहिँ यो बस्ती स्थानान्तरणको हिसाबले नियमावली बनाउने हिसाबले पनि मैले चाहिँ यसलाई चाहिँ पर्ख र हेर भन्ने स्ट्राटेजीमा गरे हो खासमा होइन। तर अब चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई सरुवा गर्नको लागि चाहिँ विभिन्न चाहिँ जुन प्रयत्नहरू भए होइन, त्यसमा चाहिँ अहिलेकै जुन रुलिङ पार्टीहरूकै ऊबाट पनि होइन सरुवा गर्ने कुराहरू जुन भयो, त्यसले गर्दाखेरि मैले चाहिँ अब चाहिँ यसलाई चाहिँ निर्णय गर्नुपर्छ भन्ने ढङ्गले पनि गएको। किनभने मैले झुटो बोल्नु पनि भएन नि त, किनभने तपाईँले जुन ढिलो किन भयो भन्ने कुरामा मैले त्यसको जस्टिफिकेसन पनि दिनु पऱ्यो नि, त्यो कारण हो। किन भन्दाखेरि मैले यदि त्यति बेलै निर्णय गरेको भए त मेरो सरुवा भइसक्थ्यो र मैले बस्ती स्थान गर्ने कुरा नियमावली गर्ने कुरामा अड्किन्थ्यो होइन। त्यो कुराको लागि होइन तपाईँको काठमाडौँको जनताले स्वच्छ खाने पाउन् होइन, त्यसपछि बागमती स्वच्छ होस्, बागमतीमा पानी मात्र होस्। हुन त फेरि यो चाहिँ यो मैले चाहिँ यो व्यक्तिगत कुरा त होइन, हुन त हाम्रो उसमा पनि भन्छ क्या स्वान्त सुखाय भनेको चाहिँ यो अरूको लागि गरिदिएको भन्ने अर्थ होइन। मैले मेरो एउटा जिम्मेवारी होइन, त्यहाँ बस्ती स्थानान्तरण भयो भने यो पाँचवटा जको हिसाबले हुनसक्छ होइन, नियमावली भयो भने मेरो चाहिँ दायित्व हो नि, जिम्मेवारी हो नि त होइन। त्यो जिम्मेवारीको मेरो आफ्नै लागि हो, तर मैले अरूको लागि गरिदिएँ भन्ने हिसाबले त होइन, मेरो चाहिँ मेरो जिम्मेवारीको हिसाबले, मेरो कर्तव्यको हिसाबले मैले भूमिका निर्वाह गर्ने कुरा गरे हो। त्यो चाहिँ त्यो हिसाबले मैले चाहिँ मैले अलिकति ढिलाइ गर्नुको कारण त्यो हो होइन। किन भन्दाखेरि मान्छेले क्वेसन त गर्छ नि त, किन यत्रो समयसम्म उ गर्यो, किन भन्दाखेरि उनीहरू त पावरफुल थिए, शक्तिशाली छन् होइन। म एउटालाई सरुवा गर्ने कुरा त कुनै ठुलो कुरा थिएन, किन भन्दाखेरि पहिला पनि चितवनमा त्यस्तै खालको हिसाबले सरुवा भयो, मलाई त यहाँ पनि त्यस्तै हुन्छ भने, किनभने उनीहरू त शक्तिशाली छन् नि त, मलाई थाहा छ नि त्यो कुरा त।
हामी त्यसमा फेरि आउँला। के भन्ने गरिन्छ भने तपोवन चाहिँ नेपालको शक्ति केन्द्रको रूपमा विकसित हुँदै गएको छ। त्यहाँनिर नेपाल तथा भारतको प्रभावशाली राजनीतिज्ञहरू आउने जाने गर्दछन्, पूर्व प्रधानमन्त्रीहरू आउने जाने गर्दछन्, बालबाला प्रधान न्यायाधीश, सुरक्षा निकायका प्रमुखहरू आउने जाने गर्दछन्, व्यवसायीहरू पनि आउने जाने गर्दछन्। अनि अब हजुर एउटा कर्मचारीले चाहिँ तपोवन विरुद्ध कुनै पनि कारवाही गर्दाखेरि चाहिँ मान्छेले के भन्छन् भने यो मान्छेले चाहिँ बाघको जुङ्गा उखेल्न खोज्यो भनेर भन्न थाले। अब यो बाघको जुङ्गा उखेल्दाखेरि तपाईँको सरुवा गरिएको हो?
होइन, मलाई ठ्याक्कै त्यही त लाग्दैन होइन। तर वास्तवमा चाहिँ अब यो एकदमै ठुलो शक्ति केन्द्रको हिसाबले म एउटा कर्मचारी भएको हिसाबले मसँग त्यही हतियार प्रयोग गरेँ, मैले कानुनको हतियार प्रयोग गरेँ होइन। त्योभन्दा चाहिँ म बाहिर गएको पनि छैन। तर चाहिँ मैले त्यो प्रयत्न गरेको नै होइन। उहाँहरू चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँ धेरै चाहिँ विद्वान हुनुहुन्छ, मभन्दा धेरै जानकार हुनुहुन्छ होइन। त्यसो भएको कारणले उहाँहरू धेरै शक्तिशाली हुनुहुन्छ, त्यस्तो गर्ने प्रयत्न पनि होइन। र चाहिँ म मेरो सरुवाको कारणको चाहिँ अब यो अप्रत्यक्ष सम्बन्ध त होला, तर अहिलेको सन्दर्भ चाहिँ अहिले चाहिँ हाम्रो त्यहाँ चाहिँ एकजना माओवादी निकट साथी यहाँ आउने प्राथमिकता कुरा र मेरो अवधि पनि पुगेको अवस्था होइन। मेरो अवधि किन भन्दाखेरि कर्मचारी भनेको 2 वर्ष अवधि हो। गत वर्ष त तपाईँको यो समायोजनको हिसाबले, यो कर्मचारी समायोजनको हिसाबले कसैको पनि सरुवा भएन, मेरो सरुवा हुने अवधि पुगेको पनि हिसाबले त्यो हिसाबले अब साथीहरू प्राथमिकतामा दिनुपर्ने साथीहरूले रोजेको ठाउँ भएको हुनाले पनि उहाँहरूको सरुवा होला। तर यो मैले अघि पनि भने कि यो चाहिँ यो सँगसँगै एउटा संयोग पर्या हो, हुनसक्छ, तर मलाई थाहा छैन, हुनसक्छ त्यो पनि, त्यो चाहिँ अवस्था हो।
यहाँलाई बाघको जुगा उखेल्दाखेरि डर चाहिँ लाग्यो कि लागेन?
होइन, मैले कानुन, मलाई चाहिँ मेरो लागि कानुन र प्रकृति मेरो लागि सर्वोपरि हो होइन। त्यसमा मैले डराउनु पर्ने कुनै कुरा छैन नि त, कोही मान्छेसँग डराउनु पर्ने कुनै कुरा छैन। मैले कानुनभन्दा विपरीत गएँ भने त मलाई पनि कारवाही हुन्छ नि होइन। मैले कानुनभन्दा विपरीत गरेँ भने, तर चाहिँ तपाईँको कानुनभन्दा बाहिर नगएको हुनाले नै उहाँले मलाई चाहिँ केही गर्न सक्ने हुनुहुन्न नि त। मैले कानुनभन्दा विपरीत गरेँ भने त म सबभन्दा पहिला त मेरो आत्माले नै मलाई भन्छ कि कमल तैँले गल्ती गरिस् भनेर सबभन्दा पहिला त मैले मेरो मनले नै मलाई सजाय गर्छ नि त। त्यसो भएर चाहिँ कानुनभन्दा विपरीत म पनि जान सक्दिनँ नि त। तर कानुनभन्दा विपरीत कोही पनि जान पनि हुँदैन नि।
यहाँ विरुद्ध आरोप पनि लाग्यो नि त, यहाँ ओसो इन्टरनेसनल फाउन्डेसनबाट चाहिँ यहाँ परिचालित हुनुभयो, पुणेले चलाइरहेको छ भन्ने आरोप त टेलिभिजन प्रोग्राममा त्यहाँको जिम्मेवार मान्छेले नै हजुरलाई लगाउनु भयो।
होइन, त्यो त उहाँले लगाउने आक्षेप हो होइन, त्यसको सत्यता त केही पनि छैन। म उहाँलाई चिन्न पनि चिन्दिनँ। र अर्को कुरा के छ भने यो उहाँहरूको विरुद्धको जुन एउटा द्वन्द्व हो त्यो त मैले यो फिर्ता लिने निर्णय गरिसकेपछि मलाई थाहा भयो कि ए यस्तो यस्तो छ भन्ने कुरा, र म यो यसको बारेमा जानकार पनि छैन होइन। त्यो त तपाईँहरूको उहाँहरू शक्तिशाली हुनुहुन्छ होइन। त्यस्तो हो भने त मैले भेटेको होइन, मसँग सम्पर्क भएको फोन नम्बर सारा कुरा चाहिँ तपाईँको ट्याप गर्न सक्ने क्षमता छ उहाँहरूसँग होइन। त्यो त तपाईँको त्यो लुकाएर लुक्ने कुरै होइन नि त होइन। मैले लुकाएर लुक्ने कुरै होइन नि त, किन भन्दाखेरि मेरो चाहिँ फोन नम्बर छ, मेरो इमेल छ होइन, मेरो फेसबुक छ। मैले उहाँलाई कुनै त्यस्तो प्रतिक्रिया जनाएको छ भने होइन, अथवा मसँग भेटघाट भएको छ भने म त एउटा चाहिँ एउटा कर्मचारी भएको छैन त, त्यहाँ म मेरो अफिसमा आउँदाखेरि त हरेक मेरो कर्मचारीलाई थाहा छ होइन। उहाँहरूले त त्यो खालको एउटा उहाँहरूको जुन स्रोत साधन शक्ति छ त्यो प्रयोग गऱ्यो भने त त्यो थाहा भइहाल्छ। त्यसो भएर मैले झुट बोल्नुपर्ने कुनै कुरा छैन, किन भन्दाखेरि चाहिँ त्यो मलाई त्यस्तो लाग्दैन होइन। र म वास्तवमा चाहिँ मैले चाहिँ उहाँहरूको बिचको जुन एउटा चाहिँ द्वन्द्व हो त्यो कुरा पनि पछि मात्र ए यस्तो छ अरे यस्तो भयो भन्ने कुरा थाहा भयो, मलाई त्यस्तो बारेमा जानकारी पनि छैन।
यसै गरी यो जुन वन क्षेत्रहरू यहाँले फिर्ता लिनुभयो त्यो अब कसलाई दिनुहुन्छ? सामुदायिक वन, सामुदायिक के अरे उपभोक्ता समूहहरूलाई दिनुहुन्छ या के छ यहाँको योजना?
हामीले चाहिँ त्यहाँ निर्णय गर्दाखेरि नै त्यहाँ मुर्को सिर्जनशील उपभोक्ता समितिलाई हामीले हस्तान्तरण गर्ने भनेर त्यहाँको सेक्टर कार्यालय र उपभोक्ता समितिलाई निर्णयमै हामीले लेखेका छौँ र उहाँलाई हामीले बोधार्थ पनि दिइसकेका छौँ। र अब त्यही प्रक्रिया अनुसार त्यहाँको स्थानीय उपभोक्तालाई हामीले हस्तान्तरण गर्ने प्रक्रियामा अगाडि जान्छौँ।
अलिकति विगतमा जाउँ, यस्तै खालको कुरा चाहिँ चितवनमा पनि भएको थियो। कमल नयन आचार्यकोले पनि वन क्षेत्र अतिक्रमण गरेर बस्नु भएको थियो भन्ने र कुरा आएको थियो। त्यसमा हजुरले नै कारवाही अगाडि बढाएको पनि हामीले सूचना पायौँ। त्यो विषय के हो अलिकति त्यो पनि बताइदिनुहोस् न।
अब त्यो विषय पनि ठ्याक्कै योसँग मिल्दोजुल्दो छ र विशेष गरी के छ भने त्यहाँ त यो त मध्यवर्ती क्षेत्रमा हो होइन, धार्मिक वन हस्तान्तरण गरेर लिइसकेपछि त्यहाँ त निकुञ्ज क्षेत्रभित्रै उहाँले चाहिँ 45 सालदेखि पछि 46 सालदेखि पछि नै निकुञ्जै अतिक्रमण गरेर त्यहाँ स्कुलहरू बनाउने, के अरे बस्ने आफ्नो चाहिँ बस्ने स्थानहरू बनाउने, मन्दिर बनाउने, बाटो बनाउने, सारा कुरा गर्ने होइन। निकुञ्जभित्रै जुन एउटा पहुँचको त्यो पनि शक्ति पहुँचकै आधारमा हो होइन। गरिसकेपछि उहाँहरूले चाहिँ नारायणी नदीमा नै एउटा चाहिँ कुवा जस्तो एउटा चाहिँ स्ट्रक्चर बनाउनु भयो, किनभने जहाँ जुन नारायणी नदी नै निकुञ्जभित्र पर्छ। अनि त्यसपछि चाहिँ यो नगर्नुहोस्, यसो नगर्नुहोस्, तपाईँले किन गर्नु हुनुभयो, यो चाहिँ यो गर्नु पर्ने भने तपाईँले चाहिँ कहाँबाट अनुमति दिनुभयो भने धेरै पत्राचार गरिसकेपछि नि उहाँहरूले चाहिँ त्यति सुनाइ गर्नु भएन। उहाँहरू मैले भने नि तपाईँको चाहिँ त्यसको आधारमा हामीले कसलाई के गर्न सक्छ र भन्ने जुन एउटा उहाँहरूको अहमता छ त्यसले गर्दाखेरि चाहिँ हामीले एकजना उहाँको चाहिँ सहायक त्यहाँकोलाई पक्राउ गऱ्यौँ होइन। पक्राउ गरिसकेपछि अनुसन्धान भयो, अनुसन्धान भइसकेपछि पछि चाहिँ त्यो अब त्यो पनि ठ्याक्कै यो संविधान बन्नुभन्दा अगाडि हो। अनि त्यसपछि ठुलो चाहिँ एउटा ठुलो दबाब, योभन्दा बढी ठुलो तरङ्ग आयो त्यति बेला होइन। अनि त्यसपछि आइसकेपछि सरकारी वकिलले चाहिँ के भन्दाखेरि राय दिएन, किन भन्दाखेरि कुनै पनि सरकारवादी मुद्दाहरू चल्नको लागि सरकारी वकिलको राय चाहिन्छ, महाधिवक्ता नै त्यो मुख्य जिम्मेवार निकाय हो। सरकारी वकिललाई महाधिवक्ताले नै चाहिँ त्यति बेला मेरो विचारमा चाहिँ अनुमति नदिन चाहिँ गर्नुभयो र उहाँले दिनु भएन होइन। त्यसपछि हामीले उहाँलाई चाहिँ तपाईँको जिम्मा जवानीमा छोड्यौँ होइन। र विशेष गरी चाहिँ निकुञ्ज नै कब्जा गरेर जुन जुन खालको गतिविधि गरियो त्यो कानुन, त्यो मैले फेरि पनि भन्छु कि वास्तवमा पहुँच र शक्तिको आधारमा कानुन हातमा लिएर प्रकृतिमाथि कब्जा जमाउने त्यो चाहिँ एउटा प्रयत्नहरू, दुष्प्रयत्नहरू चाहिँ भएका छन्। अनि त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ कानुनी दायरामा ल्याउने प्रयत्न चाहिँ गरेका थियौँ।
कमल नयन आचार्यको आश्रममा चाहिँ राज्यबाट यहाँहरूबाट चाहिँ हस्तक्षेप हुनुको कारण चाहिँ के हो, अलिकति बताइदिनुहोस् न।
त्यसमा कमल नयनाचार्यज्यूले जुन त्यहाँ गजेन्द्र मोक्ष धामको नाममा जुन खालको राज्यको ठुलो स्रोत खर्च गरेर जुन त्यो भौतिक संरचना निर्माण गर्नुभयो त्यो निकुञ्जभित्र हो र निकुञ्जभित्र त्यो संरचना निर्माण गर्ने कुराहरू वास्तवमा कानुनभन्दा विपरीत हो। र अर्को कुरा जुन जहाँसम्म गजेन्द्र मोक्ष धामको सन्दर्भ छ, खास गरिकन श्रीमद् भागवतमको 8औं स्कन्धको तेस्रो अध्यायमा के चाहिँ व्याख्या गरेको छ भने गजेन्द्र मोक्ष धाम भनेको स्वर्गमा एउटा चाहिँ दुधको कुण्डको बिचमा त्रिकुट भन्ने पहाड छ। त्यो त्रिकुट पहाड भनेको चाहिँ सुन, चाँदी र फलामले बनेको छ र त्यसको बिचमा एउटा तलाउ छ जहाँ चाहिँ तपाईँको स्वर्गका अप्सराहरू, देवी देवताहरू, सिद्धगणहरू, गन्धर्व, किन्नरहरू त्यहाँ आएर जलक्रीडा गर्ने ठाउँ हो भनेर व्याख्या गरिएको छ। र त्यसमा चाहिँ एकजना गजराज चाहिँ त्यहाँ जलक्रीडा गरिरहेको आफ्ना सपरिवार जलक्रीडा गरिरहेको बेलामा गोहीले चाहिँ आक्रमण गरेको सन्दर्भ छ। र खास गरिकन त्यो प्रसङ्ग पनि के छ भने खास गरिकन भागवतमा के व्याख्या छ भन्दाखेरि चाहिँ द्रविड भन्ने राज्यमा चाहिँ एकजना इन्द्रधुम्न भन्ने राजा हुन्छन्। ती राजा चाहिँ एउटा चाहिँ आफ्नो राजकाज छोरालाई जिम्मा लगाएर एउटा कुटीमा बसिरहेको बेलामा उनी ध्यान गरेर बसिरहेका हुन्छन् र त्यो ध्यान गरिरहेको बसेको बेलामा कश्यप मुनि र उनका शिष्यहरूसहित त्यहाँ आउन्छन्। तर चाहिँ उनी ध्यानमा बसेको हुनाले कश्यप मुनि आएको थाहा हुँदैन, उनले चाहिँ उनको खातिरदारी नगरेपछि कश्यप ऋषिले के श्राप दिन्छन् भन्दाखेरि चाहिँ त चाहिँ गोही जस्तै सुस्त भएस्, के अरे सरी हात्ती जस्तै सुस्त भएस् भनेर चाहिँ श्राप दिन्छन्। अनि यता चाहिँ अर्को के हुन्छ भन्दाखेरि चाहिँ हुहु एउटा चाहिँ तपाईँको चाहिँ गन्धर्व राज्यमा चाहिँ हुहु भन्ने एउटा राजा हुन्छन्। अनि जलक्रीडा गरिरहेको बेलामा चाहिँ एउटा देवल ऋषिलाई त्यो हुहु राजाले चाहिँ तलबाट खुट्टा तानिदिन्छन् पानीमा। अनि त्यसपछि देवल ऋषिले चाहिँ श्राप दिन्छन् तँ चाहिँ गोही भइरहेछ भनेर। अनि चाहिँ त्यो हुहु राजालाई चाहिँ एकदमै अफसोस हुन्छ र अनि क्षमा माग्छन्, प्रार्थना गर्छन् त्यो देवल ऋषिसँग। ऋषिले चाहिँ एउटा चाहिँ त्यसपछि वरदान दिन्छन्, तिमी चाहिँ गोही त हुन्छौ तर तिमी गजेन्द्रको मोक्ष हुने बेलामा तिम्रो पनि उद्धार हुनेछ भनेर चाहिँ त्यो प्रसङ्गमा चाहिँ त्यो प्रसङ्गको व्याख्या छ। र वास्तवमा अनि त्यसपछि इन्द्रधुम्न हात्ती भए पनि उनलाई चाहिँ के हुन्छ भने भगवान्को चाहिँ एकदमै भक्त भन्ने थाहा हुन्छ, उनलाई स्मरण हुन्छ र अनि उनले चाहिँ कमलको फुल लिएर ओम नमो भगवते वासुदेवाय भनेर चाहिँ भगवान्को स्मरण गर्छन् र अनि भगवान् विष्णु चाहिँ गरुडमा चढेर स्वयं आउनुहुन्छ र चक्रबाट, सुदर्शन चक्रबाट गोहीलाई चाहिँ उद्धार गर्नुहुन्छ र गजेन्द्र चाहिँ को पनि अनि वैकुण्ठ धाम। त्यसपछि चौथो अध्यायमा गजेन्द्रको वैकुण्ठ धाम भन्ने खालको त्यो व्याख्या चौथो अध्यायमा छ। तेस्रो भनेपछि गजेन्द्र मोक्ष धाम चाहिँ त्रिवेणीमा चाहिँ भएको कुरा चाहिँ यो शास्त्रले बताउँदैन, तर उहाँले चाहिँ त्यसलाई चाहिँ एउटा आफ्नो शक्ति स्रोत पहुँच खर्च गरेर त्यसलाई चाहिँ एउटा चाहिँ आम मान्छेलाई, अब किन भन्दाखेरि गजेन्द्र मोक्ष भनेपछि त मान्छेले गजेन्द्र मोक्षको कथा सुन्यो भने पनि उद्धार हुन्छ भन्ने सन्दर्भमा आम मान्छेलाई त के हुने भन्दाखेरि गजेन्द्र मोक्ष धाम भनेपछि त मान्छेलाई सब मान्छे त्यहीँ जाने भए सारा शक्ति करोडौँ पैसा मान्छेले खनाइरहेका छन् होइन, सारा कुरा गरिरहेका छन्। अनि त्यसपछि त्यो हिसाबले के छ भने मान्छेलाई एउटा भ्रममा पार्ने कुराहरू भएको छ। वास्तवमा शास्त्रभन्दा विपरीत जाने कुराहरू जुन भएको छ वास्तवमा यो चाहिँ एउटा गम्भीर कुरा हो, यसो गर्नु हुँदैन। त्यो शास्त्रभन्दा विपरीत कुराहरू गरेर निकुञ्ज अतिक्रमण गर्ने, वन क्षेत्र गर्ने, त्यो त गोहीको वासस्थानै हो, खासमा हात्तीको पनि वासस्थानै हो होइन। तपाईँको शास्त्रको चाहिँ जुन एउटा शास्त्रमा जुन कुरा लेखेको छ त्योभन्दा विपरीत गरेर मान्छेलाई भ्रम सिर्जना गरेर एक किसिमको चाहिँ तपाईँको यसमा चाहिँ आफ्नो शक्ति, आफ्नो बल, आफ्नो सम्पत्ति आर्जन गर्ने एउटा हो। त्यसबाट के छ भने तपाईँले अघि जुन भन्नुभयो राजनीतिक हिसाबको सन्दर्भको कुरा गर्नुभयो, यो चाहिँ यो नेपालको एउटा चाहिँ दुर्भाग्य भन्नुपर्छ। यो योगी सन्त महन्तहरूले राजनीतिक नेताहरूलाई चाहिँ तपाईँको चाहिँ सल्लाह दिने, सल्लाहकार हुने कुरा हो। तर के छ भन्दाखेरि चाहिँ अब राजनीतिक नेताहरू चाहिँ उनीहरूसँग सल्लाह लिने कुरा हो। तर के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बाँडफाँड, शक्ति बाँडफाँड गर्ने कुरा, राजनीतिक तपाईँको जब चाहिँ तपाईँको चाहिँ सन्त महन्तहरू राजनीतिमा सामेल हुन्छन्, जस्तो तपाईँलाई म भनौँ कि जति बेला चाहिँ मैले उहाँका सहायकलाई चाहिँ छोड्नको लागि चाहिँ तपाईँको हाम्रो चाहिँ राधा वाग्लेजी चाहिँ जब चाहिँ तपाईँको चाहिँ गीता वाग्लेजी जब जानुभयो, उहाँले मलाई चाहिँ चितवनको मेरै अफिसमा उहाँले के भन्नुभयो भने लोकमान सिंह कार्की चाहिँ कमलमान कहाँ गएर चाहिँ ढोक गरिसकेपछि ल तिमी चाहिँ अख्तियार प्रमुख भयो भनेर चाहिँ भने अरे कमलनारायण आचार्यले। अनि लोकमान सिंह कार्कीले के भने अरे भने मेरो चाहिँ एमाले काङ्ग्रेस सारा कुरा मेरा विरोधी छन्, म कसरी हुन्छु भन्दा तिमी भयो भनेपछि भयो। भनेपछि के छ भन्दाखेरि चाहिँ जब चाहिँ तपाईँको चाहिँ कुनै एउटा सन्त महन्तहरू, जब चाहिँ तपाईँको चाहिँ ध्यानी योगीहरू राजनीतिक भागभण्डामा जान्छन् अनि देश चाहिँ तपाईँको चाहिँ अनि त के छ भने यो त तपाईँको अनि अब राजनीतिक नेताहरू पनि चलाक हुनुहुन्छ होइन, उहाँहरूले पनि चाहिँ नेता उनीहरूलाई उहाँलाई युज गर्नुहुन्छ अनि उहाँहरूले पनि युज गर्नुहुन्छ। यो चाहिँ के छ भने तपाईँको कसलाई मन्त्री बनाउने, कसलाई तपाईँको चाहिँ सांसद बनाउने होइन, कसलाई अख्तियार प्रमुख बनाउने, कसलाई चाहिँ तपाईँको न्यायाधीश बनाउने भन्ने खालको जब चाहिँ तपाईँको चाहिँ एउटा सल्लाहकार, ब्रह्म जानाति ब्राह्मण भन्छ के, ब्रह्म भनेको चाहिँ एउटा ब्राह्मण भनेको एउटा बुद्धि हो जसले चाहिँ तपाईँको चाहिँ राज्य सञ्चालन गर्न चाहिँ नेताहरूलाई एउटा चाहिँ सुझाव दिनु पर्थ्यो, उहाँहरू चाहिँ राजनीतिक भागबण्डामा चाहिँ तपाईँको शक्तिको दाउपेचमा लाग्नुभएको छ। अनि त्यो हिसाबले चाहिँ के छ भने यो चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसो भएर के छ भने यो जुन चाहिँ अहिले तपाईँले राजनीतिको प्रसङ्ग पनि भन्नुभएको थियो, वास्तवमा यो मैले चाहिँ एउटा कर्मचारी भएर चाहिँ मैले चाहिँ एउटा जुन मैले एउटा देखेर भोगेँ होइन, मैले सुनेँ, त्यसको आधारमा भनेको कुरा हो। र चाहिँ जुन जसले सल्लाह दिनुपर्थ्यो होइन, खास गरिकन के छ भने जस्तो त्यो चाहिँ तपाईँको चाहिँ उहाँलाई त सबै कुरा थाहा छ नि, रामायणमा के व्याख्या छ भने तपाईँको चाहिँ शान्ति, युद्धका कुराहरू, संहारका कुराहरू, तपाईँको चाहिँ होइन किल्लाबन्दीका कुराहरू, शस्त्र अस्त्रका कुराहरू होइन, तपाईँको चाहिँ आपसमा चाहिँ फुटाउने कुराहरू, कसरी चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ कमजोर बनाउने कुराहरू, त्यसपछि कसरी सहयोगीसँग सहायता लिने भन्ने कुराहरू, कुटनीतिका कुराहरू, सामरिक द्वन्द्वका कुराहरू, सारा कुराहरू रामायणमा व्याख्या छ नि त। तर त्यो कुरा त उहाँहरू सबैलाई थाहा, उहाँहरूलाई थाहा छ नि। त्यो सल्लाह चाहिँ राजनीतिकलाई दिनु सट्टामा उहाँले के गरिरहनु भएको छ भने आफ्नो चाहिँ भागभण्डामा चाहिँ जब एउटा सन्त महन्त एउटा पण्डित चाहिँ तपाईँको राजनीतिक दाउपेचमा चाहिँ सहभागी हुन्छ अनि यो देश चाहिँ तपाईँको चाहिँ तल जाने कुरा हुनसक्छ। त्यसो भएर के छ भने उहाँहरू सल्लाहकारको रूपमा होइन कि राजनीतिकको रूपमा आउनुभएको छ अनि राजनीतिज्ञले चाहिँ उहाँलाई चाहिँ प्रयोग गरिरहनु भएको छ आफ्नो सत्ता कुराउनलाई, आफ्नो कुर्सी जोगाउनको लागि होइन। त्यो चाहिँ कुरा चाहिँ अलिकति गम्भीर हो र त्यही कुरा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ वन क्षेत्रभित्र पनि परिरहेको छ होइन। वन क्षेत्रबाट पनि, वन क्षेत्र पनि त्योबाट अछुतो भएको छैन र उहाँहरूको पनि बढी जसो चाहिँ ध्यान चाहिँ के छ भने वन क्षेत्र कब्जा गर्ने भन्ने कुराहरू रहेको छ।
भनेपछि कमलनयन आचार्य, स्वामी आनन्द अरुण लगायत धार्मिक व्यक्तित्वहरूले चाहिँ धर्मको आडमा राजनीतिक मान्छेहरूलाई प्रभावमा पारेर वन या प्राकृतिक स्रोतहरू कब्जा गरेर यहाँ त्यहाँ आफ्नो व्यवसाय चलाइरहनु भएको छ भन्ने कुरामा यहाँ सहमत हुनुहुन्छ?
एकदमै त्यही देखिन्छ, त्यही प्रश्न त्यही देखिन्छ नि। उहाँले चाहिँ तपाईँको चाहिँ वन क्षेत्र कब्जा गर्ने र त्यसपछि आफ्नो जुन एउटा शक्ति, आफ्नो सम्पत्ति आर्जन गर्ने हिसाबले त्यसलाई चाहिँ दुरुपयोग गरिरहनु भएको छ, त्यही देखियो। ठ्याक्कै कमलनाथ आचार्य र अरुण स्वामीको ठ्याक्कै हुबहु चाहिँ त्यही देखियो चितवनमा र यहाँ चाहिँ ओशो तपोवनमा जुन मध्यवर्ती क्षेत्रमा त्यही कुरा चाहिँ प्रष्टै देखियो। यो चाहिँ त्यो कुरा चाहिँ हो।
जब यहाँले कारबाही स्टार्ट गर्नुभयो अनि फिर्ता लिनुभयो वन क्षेत्र, त्यस पछाडि तपोवनका केही सन्यासी, एकजना सन्यासीले चाहिँ यहाँ विरुद्ध सामाजिक सञ्जालमा खनिनु पनि भयो। उहाँले नोभेम्बर 6 4:25 एउटा स्ट्याटस फेसबुकमा लेख्नु भएको छ र हिमालयन टाइम्समा समाचार पब्लिस भएको एउटा लिङ्क पनि सेयर गर्नुभएको छ। त्यसमा उहाँले लेख्नु भएको छ, हिरासतमा रहेका एक गाउँले शिखाराम चौधरीलाई चितवन राष्ट्रिय निकुञ्जको हाताभित्रै रक्सी खाएको सुरमा करङ भाँचिने गरी रातभरि कुटेर हत्या गरेपछि जेल बसेका कमलजङ कुँवरज्यूलाई आज हिरो बनाउने प्रयास गरिँदैछ। म पत्रकारिता पेसाको हृदयदेखि सम्मान गर्छु, तर अलिकति रिसर्चको कमी लाग्यो, त्यसैले तलको लिङ्क सेयर गरेको छु, सत्य तथ्य भनेर लेख्नु भएको छ। यो विषयमा, यो विषय के हो, यसको प्रतिक्रिया दिइदिनुहोस् न।
सन् 2006मा भनेको 2063 सालको ज्येष्ठ महिनामा को कुरा हो होइन। त्यति बेला चाहिँ जुन भएको घटनाको सन्दर्भमा नेपाल सरकारले मुद्दा दायर गरेर पछि नेपाल सरकारले मुद्दा फिर्ता गरेर हामी त्यसबाट चाहिँ उन्मुक्ति भएको कुरा र त्यो यो प्रसङ्गको सन्दर्भको कुराहरू मैले गैँडालाई 4 वर्ष भन्ने पुस्तकमा सविस्तार यसको चाहिँ व्याख्या छ, कसरी यो भयो भन्ने कुरा छ। अब छोटकरीमा बताउनुपर्छ भने जुन सिकाराम चौधरी भन्ने हुनुहुन्थ्यो जसको मृत्यु भयो, उहाँको छोरा र उहाँको चाहिँ साथीहरू होइन सहित उहाँको छोरा भगरा, मदना, कोपुवा भन्ने जुन उहाँको समूहका सदस्यहरू हुन्थे, उहाँलाई चाहिँ गैँडा मारेको अभियोगमा उहाँसँग हतियारसहित गोलीसहित चाहिँ हामीले जुन पक्राउ गऱ्यौँ। पक्राउ गरिसकेपछि अनि त्यो मारेको गैँडाको खाक कहाँ छ भनेर चाहिँ उनीहरूसँग बयान लिँदाखेरि चाहिँ यसरी चाहिँ यो भगरा भन्ने सिकारामको घरमाको चाहिँ पछाडिपट्टि सिसौको फेदमा चाहिँ गाडेका छौँ भनेपछि अनि हामीले त्यहाँ खोज्न जाँदाखेरि त्यो सिसौको फेदमा खन्दाखेरि खाग नभेटिएपछि अनि हामीले चाहिँ अनि उनीहरूलाई सोध्यौँ खाग त त्यहाँ भेटिएन भनेपछि त्यो कसले देखेको थियो गाड्दाखेरि भन्दाखेरि चाहिँ यो चाहिँ भगराको बुवाले चाहिँ देख्नुभएको थियो भनिसकेपछि हामीले त्यो चाहिँ भगरा भन्ने चाहिँ हाम्रो एकजना चाहिँ जुन पक्राउ गरेको मान्छेको बुवा शिखाराम चौधरीलाई हामीले पक्राउ गरेर ल्याइसक्यौँ। 20 गते जेठको 20 गते ल्याइसकेपछि अनि हामीले बेलुका उहाँलाई चाहिँ सोधपुछ गऱ्यौँ। सोधपुछ गर्दाखेरि उहाँले मैले देखिनँ, मलाई थाहा छैन होइन, मैले केही पनि गरेँ भनिसकेपछि त्यसपछि उहाँ चाहिँ अनुसन्धानकै क्रममा हुनुहुन्थ्यो। त्यसपछि म चाहिँ उहाँ 25 गते इन्डिया गएँ। अर्को एकजना चाहिँ हाम्रो चाहिँ यो कस्टडीमा थुनेर भागेर इन्डियामा लुकेर बसेको मान्छे त्यहाँ बसिरहेछ भन्ने थाहा भइसकेपछि इन्डियामा हामी गयौँ र त्यसपछि 25 गतेदेखि 30 गतेसम्म त्यसको अनुसन्धान, त्यसलाई चाहिँ खोज तलास गरेर त्यहाँको पुलिस, त्यहाँको चाहिँ वन कर्मचारीलाई हामीले चाहिँ साथ लिएर उसलाई पक्राउ गऱ्यौँ। पक्राउ गरेपछि उसको घरबाट हतियार पनि बरामद भयो। उसले त्यहाँबाट बाघको छाला पनि ओसार पसार गर्ने भन्ने उसको योजना रहेछ होइन। हतियारसहित बरामद भएपछि त्यहाँको पुलिसले चाहिँ उसलाई चाहिँ अदालतमा मुद्दा दायर गर्यो र अदालतमा चाहिँ उसलाई चाहिँ जाहेरी दियो। त्यसपछि अनि हामीले चाहिँ उसलाई चाहिँ अनौपचारिक हिसाबले ल्याउन सक्ने कुरा भएन। अनि त्यसपछि यो चाहिँ गृह मन्त्रालय मार्फत सुपुर्दगी मार्फतबाट तपाईँ ल्याउनुहोस् भनेर त्यहाँको हाम्रो वन कर्मचारीले र पुलिसले हामीलाई इन्फर्मेसन गरेपछि हामी फर्केर आयौँ। फर्केर आउँदाखेरि म चाहिँ जुन दिन आएँ त्योभन्दा अघिल्लो, म आएकोभन्दा अघिल्लो दिनै उहाँ चाहिँ बिरामी कस्टडीमा बिरामी भएर हस्पिटलमा चाहिँ उपचारार्थ हुनुहुन्थ्यो। म भोलिपल्ट आइपुगेँ अनि म गएर उहाँलाई भेटेँ होइन। भेट्दाखेरि उहाँको अवस्था चाहिँ सिरियस नै थियो, आइसियुमा हुनुहुन्थ्यो होइन। मैले डक्टरसँग पनि सोधेँ अनि डक्टरसँग सोद्धाखेरि उहाँको चाहिँ ब्रेन ह्यामरेज हो चाहिँ भनेर भन्नुभयो। त्यसपछि हामीले अनि उहाँको परिवारलाई पनि बोलायौँ। अनि त्यसपछि त्यसको भोलिपल्ट चाहिँ उहाँको चाहिँ हस्पिटलमा मृत्यु भयो। मृत्यु भएपछि त्यो हस्पिटल चाहिँ के थियो भने प्राइभेट हस्पिटल थियो, काठमाडौँ के अरे चितवन मेडिकल कलेज, पुरानो मेडिकल कलेज जहाँ उपचार भइरहेको थियो। अनि सरकारी हस्पिटलमा नि पोस्टमार्टम हुन्छ। अनि त्यसपछि सरकारी हस्पिटलमा पोस्टमार्टम गरियो। तर त्यहाँ सरकारी हस्पिटलमा पोस्टमार्टम गर्दाखेरि उहाँको चाहिँ करङ भाँचिएर फोक्सो छेडेर मृत्यु भएको भन्ने रिपोर्ट आयो। तर के छ भन्दाखेरि उहाँ चाहिँ 2 दिनसम्म हस्पिटलमा हुँदाखेरि उहाँको इन्टरनल एक्सटर्नल कुनै पनि ब्लिडिङ छैन, जबकि तपाईँको फोक्सो छेडिसकेपछि जुन इन्टरनल एक्सटर्नल ब्लिडिङ हुनुपर्थ्यो त्यो केही पनि देखिँदैन होइन। तर के छ भन्दाखेरि चाहिँ यसरी चाहिँ एउटा एक किसिमले एउटा घटना घट्यो, दुःखद घटना घट्यो, उहाँको मृत्यु भयो होइन। हाम्रो कस्टडीमा लिइसकेको मान्छेलाई त हामीले सुरक्षा दिनुपर्छ, त्यो त हाम्रो दायित्व हो नि। हाम्रो कस्टडीमा ल्याएको मान्छे कुनै पनि कारणले मृत्यु भएपछि त त्यो त जिम्मेवारी त सरकारको जिम्मेवारी हुन्छ नि, के कारणले कसरी मऱ्यो। तर के छ भने त्यसमा के थियो भन्दाखेरि मैले चाहिँ 59 सालदेखि 63 सालसम्म थुप्रै मान्छेहरू, 150 भन्दा बढी मान्छेहरू गैँडा तस्करमा लागेका मान्छेहरूलाई पक्राउ गरेर थुनामा राख्ने, अनि त्यहाँका दलका नेताहरू सारा मान्छेहरू उनीहरूका मान्छेहरू उनीहरूको कार्यकर्ता परिसकेपछि छोडिदिनु पर्ने होइन, उनीहरूलाई चाहिँ खुसी पार्नुपर्ने, त्यस्तो त भएन त्यहाँ होइन, नत्र त गैँडा मर्थ्यो। 59 म जानुभन्दा अगाडि वर्षसम्म एकै वर्षमा 37वटा गैँडा मरे होइन। अनि हामीले बिस्तारै त्यो ग्याङहरूलाई पक्राउ पक्राउ गरेपछि गैँडा तस्कर घट्दै घट्दै गयो र चाहिँ म निस्किने बेलामा 3टामा झऱ्यो होइन। अब त्यसबाट चाहिँ के छ भने 37बाट 3टामा झर्दाखेरि त जुन एउटा चाहिँ थुप्रै मान्छेहरू पक्राउ परे, त्यो देशका चाहिँ सबै राजनीतिक दलका मान्छेहरू चाहिँ पक्राउ परे होइन। उनीहरूको आँखामा त हामी एउटा चाहिँ तारो जस्तो भयो नि, किन भन्दाखेरि उनीहरूले भनेपछि उनीहरूको कार्यकर्ता छोडिदिनु पर्ने थियो होला होइन, त्यस्तो त भएन, कानुनले त त्यो भन्दैन। त्यसपछि त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि सारा चाहिँ तपाईँको शक्ति लाग्यो। तपाईँलाई म भन्छु, इभन चाहिँ त्यति बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, त्यति बेलाको चाहिँ नेकपा एमालेको महासचिव माधव कुमार नेपाल होइन, सिङ्गो माओवादी होइन, यो देशको चाहिँ पुरा अदालत, पुलिस प्रशासन सारा मान्छे चाहिँ हाम्रो विरुद्धमा लागे। त मैले गरेको कुरा के एउटै कुरा के हो भन्दाखेरि गैँडा संरक्षणको कुरा मात्रै हो। सारा शक्ति लागेर अनि हामीलाई जुन खालको फसाइयो, पछि चाहिँ हामी जेलमा गएपछि गैँडा मरेपछि अनि उनीहरूलाई रियलाइज भयो, एउटा चाहिँ रियलाइज भएर अनि पछि 9 महिनापछि मुद्दा फिर्ता भएर अनि हामी छुट्यौँ होइन। त्यसबाट चाहिँ भएको त्यो हो। तर जुन घटना घट्यो त्यो चाहिँ दुःखद थियो। तर अब यो चाहिँ त्यो सबै कुरा विस्तृत रूपमा भएको हुनाले अब अहिले चाहिँ उहाँले चाहिँ त्यो कुरालाई फेरि दोहोऱ्याउनु भयो, आक्षेप लगाउनु भयो, त्यो चाहिँ टुङ्गिसकेको, अदालतबाट मुद्दा फिर्ता, सरकारले मुद्दा फिर्ता ल्याइसकेको, अदालतबाट चाहिँ त्यो पाइसकेको, सहमति भइसकेको कुरा हो होइन। त्यसो भएर चाहिँ सत्य तथ्य कुरा चाहिँ यही हो।
हामी कार्यक्रमको अन्त्यमा आएको छौँ। अन्त्यमा यहाँलाई एउटा क्वेसन सोध्न मन लाग्यो। आफ्नो करियरमा यहाँले धेरै मान्छेहरूलाई पक्रिनु भयो होला, कारवाही चलाउनु भयो होला, त्यस पछाडि धेरैजना थुनामा पनि पऱ्यो होला।
कसैले दाउरा लिन गएको थियो होला वनमा, कसैले शिकार गर्न गएको थियो होला, कसैले के गरेको थियो होला। तर यो सन्त महन्तहरूलाई, यो योगी ध्यानीहरूलाई चाहिँ कारवाही गर्दाखेरि चाहिँ फुल्ली कारवाही गर्न सक्नु भएन यहाँले पनि। भई कस्तो अनुभव हुन्छ यहाँलाई?
अनि गाह्रो रहेछ, गाह्रो छ। उहाँहरू चाहिँ शक्तिशाली हुनुहुन्छ होइन। अब हामी एउटा कर्मचारीलाई त सजिलो छ नि, सरुवा गरिदियो भइहाल्यो होइन। अब दबाबको हिसाबले उहाँले दबाब दिन सक्ने अवस्था छैन होइन। तर अब हामीले जुन प्रक्रिया पुरा गर्नुपर्ने ठाउँमा उहाँले विभिन्न अब्सट्याकल गरिदिन सक्नुहुन्छ होइन। अब त्यसबाट चाहिँ के छ भने त्यति बेला तपाईँको सिङ्गो तपाईँको त्यो प्रधानमन्त्री नै होइन तपाईँको लाग्नुभयो होइन। त्यसो भएर के छ भन्दाखेरि सिङ्गो राज्य नै लाग्छ होइन एउटा कर्मचारीले। र त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ समाउने भनेको त कानुनभन्दा बाहेक हामीसँग अरू केही छैन नि होइन। यत्रो शक्तिसँग लड्ने भन्ने कुरा त चान्चुने कुरा होइन। त्यसो भएर के छ भने हामीले कानुनभन्दा को आडमा, कानुनको सहारामा चाहिँ जानुपर्ने हुन्छ। त्यसबाट त्यो चाहिँ जुन त्यसका प्रक्रिया पुरा गर्दाखेरि पनि अनि अरू निकायहरू पनि जोडिन आउँछन् होइन। त्यसबाट चाहिँ त्यो चाहिँ एकदमै चुनौतीपूर्ण हो होइन, सजिलो छैन। त्यसबाट चाहिँ अब यो अन्ततोगत्वा यो वन संरक्षण गर्ने कुरा कसैको व्यक्तिगत चाहना, कसैको व्यक्तिको लागि पनि होइन, यो त समग्र सबैको लागि हो होइन। यो चाहिँ जलाधार क्षेत्र संरक्षण भएन भने, वन वन्यजन्तु संरक्षण भएन भने होइन, पानीका स्रोतहरू विनाश हुने कुराहरू, पर्यापर्यटनको विकासको कुरा गरिरहेछौँ हामीले, जलस्रोतको कुरा गरिरहेछौँ, त्यो सबै चाहिँ जङ्गलसँग जोडिन्छ। कृषिको विकासको कुरा गरिरहेछौँ, त्यो सबै कृषिका पानीका स्रोतहरू, तपाईँको चाहिँ सिँचाइको लागि चाहिने कुराहरू, त्यसका चाहिँ तपाईँको मलको लागि चाहिने कुराहरू होइन, त्यहाँ तपाईँको मरुभूमिकरण हुनेबाट जोगाउने कुराहरू, सबै कुराहरू यो देशका चाहिँ हाम्रो विज्ञहरूले भन्ने गरेका जलस्रोत, पर्यापर्यटन र कृषि सबै कुरा वनसँग जोडिन्छ होइन। र त्यो गर्ने हो भनेदेखि चाहिँ हामीले चाहिँ वन वन्यजन्तु संरक्षण गर्नैपर्छ। तर के छ भने एउटा कुरा महत्त्वपूर्ण के छ भन्दाखेरि चाहिँ त्यो भने पनि हामीले खालि अरूलाई आक्षेप लगाउने कुरा मात्रै होइन कि हाम्रो राजनीतिक नेताहरूले, हाम्रो राजनीतिक चाहिँ उहाँहरूले चाहिँ जुन कानुन बनाइदिनु भएको छ त्यो चाहिँ स्ट्रङ छ। वास्तवमा चाहिँ त्यो स्ट्रङ भएकै कारणले अहिले संरक्षण भइरहेको छ। तर चाहिँ के छ भने फैलियो के भन्दाखेरि आफैले कानुन बनाउने फेरि आफै बेच्ने भएर अलिक समस्या हो। नत्र भने हाम्रो देशका चाहिँ विधायिकाहरूले चाहिँ एकदम बुद्धिमत्तापूर्ण तरिकाले कानुन बनाउनु भएको छ, त्यो कुरालाई चाहिँ स्वीकार्नुपर्छ। त्यो कुराले उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, त्यो कुरा चाहिँ भनेको हो।
अन्त्यमा केही कुराहरू छुटेको छ भने या राजनीतिक नेतृत्व या यहाँहरूकै नेतृत्वहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन। अब मैले अब मभन्दा सिनियरहरूलाई अब यत्रो देश चलाउने, देश हाँक्ने उहाँहरूलाई सुझाव दिने गर्ने कुरा त त्यति रहँदैन होइन। तर पनि के छ भन्दाखेरि चाहिँ हामीले कानुनको मर्यादा, अब मैले चाहिँ भन्ने गरेको कुरा के छ भने संविधान अन्तर्गतका सबै कानुनहरू सतत रूपले कार्यान्वयन भयो भने मात्रै संविधानको सफल कार्यान्वयन हुन्छ होइन। तर हामीले संविधान कार्यान्वयन गर्ने भन्ने तर संविधान अन्तर्गतका कानुनहरूलाई चाहिँ मिच्दै जाने हो भने कहिले पनि हामी सफल हुन सक्दैनौँ। त्यसबाट के छ भन्दाखेरि संविधान यदि सफल बनाउने हो भने संविधान अन्तर्गतका सबै कानुनहरू सतत रूपले कार्यान्वयन हुनुपर्छ। त्यसको कानुन के अरे कानुनको चाहिँ तपाईँको चाहिँ मर्यादा कायम गर्नुपर्छ र नीतिको प्रधानता हुनुपर्छ होइन, कानुनको सर्वोच्चता कायम हुनुपर्छ। त्यो कुरा चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ अब वनसँग चाहिँ अलिक गम्भीर रूपमा जोडिएको छ। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ शक्ति पावर आयो भन्ने नाममा जुन हिसाबले चाहिँ वन क्षेत्रमाथि कब्जा भएको छ होइन, जुन बहुमतको नाममा अथवा चाहिँ स्थानीय सरकारको चाहिँ त्यो स्थानीय सरकारका मेयर, उपमेयर, वडाध्यक्षहरू पनि त्यस्तै हिसाबले आक्रामक ढङ्गले चाहिँ जुन प्रकृतिमाथि चाहिँ उहाँहरू चाहिँ उ गरिरहनु भएको छ। वास्तवमा चाहिँ यो चाहिँ राम्रो चाहिँ सङ्केत होइन। किन भन्दाखेरि चाहिँ कानुन त उहाँले पनि मान्नुपर्छ नि त, वनको कानुन पनि उहाँले मान्नुपर्छ नि त। उहाँ जुन संविधानले वनको कानुनलाई चाहिँ निर्दिष्ट गरेको छ, व्यवस्था गरेको छ, उहाँहरूको स्थानीय सरकार चलाउने कानुन पनि त त्यही संविधान अन्तर्गतै हो भने त। आफ्नो कानुन ठुलो अरू कानुन सानो भन्ने कुरा त मिल्दैन नि त। भनेपछि हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ तपाईँको प्रकृतिमाथि चाहिँ बहुमतको नाममा यो चाहिँ तपाईँको राम्रो सङ्केत होइन, तपाईँको चाहिँ यो अहमता हो। त्यो अहमताले चाहिँ के हुन्छ भने भोलि चाहिँ दुर्गति आउने कुरा हुन्छ होइन। यो चाहिँ यसले चाहिँ यो अहमता चाहिँ दिगो हुन सक्दैन। त्यसो भएर चाहिँ सबैको सम्मान गर्ने खालको, सबै कानुनको सम्मान गर्ने, सबै कानुनलाई रक्षा गर्ने कुराहरू चाहिँ उहाँहरूको परम दायित्व हो नि त। हामी त त्यसका कार्यान्वयन गराउने निकाय मात्रै हो नि त। त्यसो भएर के छ भन्दाखेरि चाहिँ चर्को रूपमा चाहिँ तपाईँको चाहिँ यो माननीयहरू, मेयरहरू, उपमेयरहरू, वडाध्यक्षहरू होइन चाहिँ अब हामीले जे गरे हुन्छ भन्ने खालको त्यस्तो खालको कुरा होइन। कानुनमा भएको व्यवस्थाभन्दा बाहिर गएर गर्ने कुराहरू के छ भने त्यो चाहिँ कानुनको सर्वोच्चको विपरीत हो भन्ने कुराहरू चाहिँ उहाँलाई म भन्न चाहन्छु।
यहाँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको कार्यालय प्रमुख रहे पनि नरहे पनि यहाँको योजनाहरू कार्यान्वयनमा आओस्, यस शुभकामना दिन चाहन्छु। यहाँ समय दिनुभयो, हाम्रोमा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र मलाई पनि बोलाइदिनु भयो, किनभने आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। किन भन्दाखेरि यो त मेरो लागि ठुलो अवसर हो। तपाईँहरूलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।